जय मसीह तपाईँहरू सबैलाई। ल, धेरै लामो समय पछाडि पोडकास्ट लिएर आएको छु। यो चाहिँ एउटा स्पेसल एपिसोड हो। एउटा अवसर मिल्यो हामीसँग, विशेष गरी बिएनसिए जुलाईको 2, 3 र 4 तारिक भइरहेको छ र बिएनसिएमा वक्ता, की स्पिकर्सहरू, किनोट स्पिकर्सहरू उहाँहरू हुनुहुन्छ र दुवैजनालाई मैले एकै ठाउँमा भेट्ने अवसर पाएँ। अनि योभन्दा राम्रो मौका के होला, क्यामेरालाई तेर्साइहालौँ र एक दुईवटा प्रश्नहरू सोधिहालौँ भन्ने इच्छा लाग्यो र उहाँहरू दुईजनालाई म यो पोडकास्टमा स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ पास्टर अशोक अनि पास्टर विनोद, अनि उहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। पोडकास्टमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, जय मसीह।
एकदमै जय मसीह। ल, यसो यो हिसाबले कुरा गरौँ, कसरी भेट भयो यो, हामीले के भइरहेको छ, हामी तिनजना एकै ठाउँमा आइपुगेका छौँ होइन, कसरी हाम्रो विशेष गरी अशोक दाजु यहाँ हुनुहुन्छ अहिले?
यो चाहिँ हाम्रो लगभग 2 वर्ष अगाडिदेखिको यो कुराकानी हो। हामीले हाम्रो अशोक दाईले कोलम्बसमा विशेष गरेर पास्टर नर्बुसँग उहाँसँग कोलाबोरेट गरेर जुन एउटा डिआइसको उहाँहरूले के भन्नुहुन्छ, डाइस भन्नुहुन्छ कि
डाई भन्नुहुन्छ के भन्नु?
डिआई, डिआई।
डाई मात्रै भन्छ, डिआई मात्रै होइन, डिआईको लिडरसिप ट्रेनिङ गराउनु भएको थियो।
DI.
अनि यो क्षेत्रमा एनएससिसी नेपाली स्पिकिङ चर्चेसहरूलाई नेतृत्व गर्दै गर्दाखेरि हाम्रो समाजलाई पनि यहाँनिर पनि अलिकति यसको आवश्यकता छ होला भनेर यो कसरी गर्ने भन्ने विषयमा चाहिँ हामीले लामो समयदेखि बात गरिरहेको थियौँ।
हो।
अनि प्रभुको अनुग्रहले आफ्टर 2 इयर्स लेटर हामीलाई एक ठाउँ उहाँले भेला गर्नुभयो। अनि आज चाहिँ हामीले एकदमै सफल कुशलपूर्वक आज एउटा क्लासलाई हामीले सिद्ध्याएका छौँ, which was really blessed and fruitful. अनि धेरैजनाले एकदमै लिडरसिपको विषयमा
Yeah, thank you Ashok दाजु, it was so nice.
परमेश्वरलाई धन्यवाद।
सिक्ने अवसर पाउनुभयो, मैले पनि सिकेँ अनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
सो तपाईँ त सिन्सिनाटीमा अब आज यो आउनुभयो, फेरि आइहाल्नु पर्नेछ होइन, कस्तो छ त अब यो विशेष गरी सिन्सिनाटीमा अहिले यसो अगुवा तालिमको लागि आउनु भएको छ अनि पास्टर्सहरू आज पनि यसो एक दुईजना भेट्नुभयो, कस्तो छ सिन्सिनाटीको अहिले यो हप्ताको बसी बसाइ चाहिँ?
यस, धेरै राम्रो छ। यो ट्रेनिङहरूको डेटहरू हाम्रो पास्टर विनोदले कल गर्दाखेरि अनि ओहो कस्तो ठ्याक्कै मिलेको है यो छ, त्यसको नेक्स्ट विकेन्डमा बिएनसीको रिट्रिट छ। मेरो बिएनसीको रिट्रिटमा पनि मैले आउने प्लान गरिरहेको थिएँ। मैले चाहिँ हेमन्तलाई कल गरिसकेको थिएँ होइन, अनि ओहो कस्तो मिलेको भनेर त्यही ठ्याक्कै दुईवटा विकेन्ड, यो चाहिँ मेरो अलिकति लङ ट्रिप हो, धेरै जसो म गयो भने 7-8 दिन म्याक्सिमम् जान्छु कि, अनि यो चाहिँ अहिले चाहिँ झन्डै 2 हप्ताको ट्रिप छ।
ठ्याक्कै
अनि त्यसले गर्दाखेरि यो आउने मौका धेरै हो। मैले गएको वर्ष चाहिँ म कोलम्बसमा धेरै आएँ, अनि यो वर्ष चाहिँ सिन्सिनाटी हुने रहेछ। अनि कतिपय साथीहरूलाई अशोक दाइ के तपाईँ त ओहायो गएको गर्नुहुन्छ, त्यो सर्ने प्लान छ कि क्या हो भन्दै हुनुहुन्छ होइन। त्यो गरेर त्यस कारणले जे होस् मौकाहरू परमेश्वरले धेरै वर्षको यो लिडरसिप ट्रेनिङहरू एकदम प्यासनेट भएर नेपाली भाषीहरूकोमा गरेको मैले ठ्याक्कै 10 वर्ष भयो होइन।
10 वर्ष भयो है,
10 वर्षपछि 10 वर्ष समयमा रोपेको बिउहरूको बल्ल बिरुवाहरू आएर त्यसले फल फलाउँदैछ होइन। त्यस कारणले म चाहिँ के भन्छु भने God is blessing me to reap the harvest, फलहरू।
एकदमै। यस,
अनि यो वर्ष चाहिँ झन्डै हरेक महिना अक्टोबरसम्म ट्रेनिङ छ, बिजी छ।
बिजी हुनुहुन्छ
अनि कुनै ठाउँमा त अझ जुलाईमा त अझ ठ्याक्कै अब यहाँ सकिनेपछि तुरन्तै यहीँबाटै मलाई नै लिएर नै एक्रोनमा जाने अरे हाम्रो पास्टर सिन्चुले, सामुएल सिन्चुले
Wonderful, wonderful.
हजुर,
चाहिँ उहाँहरूको युथहरूको 2 दिने रिट्रिट गर्छु भन्नुभएको छ।
Okay.
अनि त्यसको लागि मलाई बोलाउनु भएको छ। त्यो चाहिँ हामीले अस्ति कोलम्बसमा पास्टरहरूसँग गरेको ठ्याक्कै त्यही नै युथहरूको लागि।
भनेपछि तपाईँ अझै ओहायोमा बस्नुहुन्छ।
त्यो बेला पनि 2 हप्तै बस्ने जस्तो छाँटकाँट छ।
ठिक छ, ठिक छ। मेरो पोडकास्टको नाम चाहिँ अप क्लोज पोडकास्ट हो, नेपालीमा चाहिँ नजिकबाट।
अफकोर्स।
र युजली मैले के गर्ने गर्थेँ भने धेरै ग्याप चाहिँ भयो पोडकास्टको होइन, एउटा कुनै विषयलाई नजिकबाट हेर्ने र जो गेस्ट हुनुहुन्छ उहाँहरूलाई पनि अलिक नजिकबाट चिन्ने चाहिँ एउटा थेममा चाहिँ पोडकास्ट थियो र तपाईँको धेरै ग्याप भयो, तर पनि अलिकति चिनौँ न तपाईँहरू दुवैजनालाई होइन। अब हुन त अब त धेरै लामो भयो, हामी तिनजनाले चिनजान भएको, समय बिताएको धेर थोर थाहा छ होइन, तर पनि हामीलाई हेर्ने मानिसहरूको लागिलाई, विशेष गरी पोडकास्ट हेर्नेहरूको लागिलाई म अशोक दाजुबाटै सुरु गरेँ।
हो नि, हो नि।
नेपाल कहाँ होइन, अनि यहाँ कहाँ बस्नुहुन्छ, अनि यसो तपाईँको अलिकति ब्याकग्राउन्ड, अब यता डिआईसँग पनि होइन, अनि सेवकाई, अनि अहिले कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अनि तपाईँको थोरै फ्यामिली के कसो हुनुहुन्छ, तपाईँको थोरै परिचय जस्तो यसो सुनौँ न।
हो ल नि, त्यसलाई अलिकति छोटकरीमा भन्छु म, किनभने अब कति 36 वर्षको लामो समय हो यो होइन।
छोटकरीमा
म चाहिँ गोर्खाको एउटा सानो गाउँमा, सिप्लीगान डाँडा भन्ने ठाउँमा त्यहाँ म हुर्केको हो, तर जन्मेको चाहिँ म चाहिँ रङ्गेली बजारमा, मोरङ जिल्लामा।
ए गोर्खा चाहिँ मध्यपश्चिम पर्छ के पर्छ?
त्यहाँ जन्मेको मेरो बुवा चाहिँ गोर्खा चाहिँ पश्चिम, पश्चिम, सुदूरपश्चिम होइन, ठ्याक्कै झन्डै मध्यपश्चिम भन्ने नि हुन्छ, मध्यपश्चिम, मध्यपश्चिम भन्ने नि हुन्छ, किनभने त्यहाँबाट चाहिँ पश्चिम सुरु हुन्छ यो अहिलेको प्रदेशको कुराहरू गर्दाखेरि होइन।
पश्चिमै पर्छ नि त्यो त। मलाई त्यो त
त्यो चाहिँ गण्डकी प्रदेशमा पर्छ अहिले होइन।
ए ओके
अनि त्यहाँ म स्कुलमा मलाई जहाँसम्म लाग्छ 6 क्लास होला, 6 कि 7 क्लास पढ्दाखेरि मेरो एउटा इङ्ग्लिस टिचर हुनुहुन्थ्यो। म त्यो लुइटेल स्कुलमा, मैले लुइटेल स्कुलमा पढेको हो। लुइटेल स्कुल चाहिँ त्यो बेलामा चाहिँ एकदमै डाक्टर बाबुराम भट्टराई चाहिँ बोर्ड फर्स्ट हुनुभयो एसएलसीमा। त्यो बेलामा हाम्रो स्कुलबाट आउट अफ 10 I think 3 जना कि 4 जना बोर्डभित्र परेको थियो नेपाल अधिराज्य।
है। भनेपछि one of the renowned school त्यो समयमा।
Renowned school हो। अनि हामी लोकलहरूलाई चाहिँ हामीलाई अनिवार्य एडमिसन हुन्थ्यो, तर लोकल भन्नु बाहेक चाहिँ उनीहरूको एकदमै कडा एन्ट्रान्स एक्जाम हुन्थ्यो, त्यसमा पास भएर मात्रै आउनु पाउँथ्यो, किनभने त्यो भएको हुनाले धेरै आउनु चाहने क्या त्यो हुनाले। अनि त्यहाँ चाहिँ मेरो गुरुआमा, इङ्ग्लिस पढाउने गुरुआमा चाहिँ एकजना अब स्वयंसेवक भोलन्टियर, उहाँको इङ्ग्लिस चाहिँ अलिकति ब्रिटिस टाइपको थियो, तर अमेरिकन सिटिजन होइन, ब्रिटिस अमेरिकन हुनुहुन्थ्यो, सिङ्गल लेडी है।
हजुर हजुर।
अनि उहाँको जीवन देखेर मैले चाहिँ उहाँको दुईवटा कुरा देखेर I'm really got fascinated होइन। अनि हाम्रो कल्चरमा के छ भने केही राम्रो कुरो देख्यो भने हामी जहिले पनि धर्मलाई क्रेडिट दिन्छौँ क्या, उसको धर्मले गर्दा के हो भने हाम्रो कल्चर त्यो हो नि त होइन। मेरो पनि त्यो उसले राम्रो देखेपछि यो गुरुआमाको चाहिँ के धर्म मान्छ हौ, त्यो धर्मले चाहिँ त्यस्तो जीवन बनाउँछ, किनभने राम्रो जीवन सेवाले भरिपूर्ण भएको जीवन त जो नि जिउन चाहन्छ नि। अनि यसले पनि मेरो आफ्नो एउटा अहिले म किन गर्दैछु भन्ने तानेको छ क्या मलाई। अनि एकदमै सिम्पल लाइफ, भोलन्टियर, तलबहरू केही छैन, तर काम चाहिँ नेपाली तलब खाने नेपाली टिचरभन्दा हार्ड वर्किङ। उहाँले दिनभरि पढाउनुहुन्थ्यो, अनि त्यहाँ होस्टेल थियो, लेडी भएर केटाहरूको होस्टेललाई कन्ट्रोल गर्नुहुन्थ्यो होस्टेलमा। त्यहाँ म एक रात बसेको छु है, एक रात बसेको छु म त्यहाँ घर जान राति भएर आमा गुरुआमा हेर्दैछ भने चाहिँ केटाहरू त चुपचाप भएर उनीहरू त्यस्तो क्या, एकदम कडामा एकदमै स्ट्रिक्ट क्लासमा।
एकदम स्ट्रिक्ट।
तपाईँले एउटा शब्द नेपाली बोल्यो भने आउट क्लासबाट, एउटा नेपाली शब्द तपाईँले बोल्यो भने फर the whole period 1 घन्टाको लागि 45 मिनटको लागि तपाईँ आउट क्लासबाट। नेपाली त बोल्नै नहुने, इङ्ग्लिसै बोल्नुपर्छ त्यो। त्यस कारणले मलाई अनि त्यसले गर्दा पनि मलाई इङ्ग्लिस भाषा, अरूको भाषा बोल्ने चाहिँ इन्ट्रेस्ट भयो कि इङ्ग्लिस भाषामा यस्तो इन्ट्रेस्ट थियो होइन, म धेरै छिटोहरू सिकेँ कि। अनि त्यो एउटा एकदमै कडा स्ट्रिक्ट, त्यसको साथसाथै विद्यार्थीहरूलाई फेरि साह्रै माया गर्ने, एकदमै कडा तर माया पनि एकदमै माया गर्ने।
सो उहाँको चरित्रले चाहिँ तपाईँलाई धेरै एउटा उयो गर्यो।
अनि उहाँको लाइफलाई उहाँ चाहिँ एकदमै उहाँको काममा एकदमै डेडिकेटेड, एकदम पङ्क्चुअल। उहाँको हाम्रो नोटबुकहरू आधा लानुहुन्थ्यो, आज बेलुका 3-4 बजीतिर लग्यो, भोलि बिहान हामी जाँदाखेरि सबै फर्केर आउने। भनेपछि त आमा म सोचेँ अनि यो हाम्रो गुरुआमा त सुत्नुहुन्न के हो राति जस्तो लाग्थ्यो मलाई, कसरी सक्छ होइन, एकदमै डेडिकेटेड क्या। अनि फेरि सिम्पल लाइफ। उहाँको एउटा कथा सुने, त्योले चाहिँ मलाई एकदमै छोयो क्या। उहाँले भन्नु, अनि हामी चाहिँ के छ भने हामी गाउँमा त्यो बेलामा हामीसँग सामान छ तर क्यास हुँदैन थियो कि। अनि गाउँमा कुखुराले फुल पार्यो भने चाहिँ के गरेर लगेर यताउति, किन क्यास चाहियो, मिठाई खानलाई के खानलाई चाहियो, गएर फुल अन्डा दिन्थ्यो कि। हामीले उहाँलाई जे दियो भने त्यसको लागि पैसा दिनुहुन्थ्यो उहाँले। अब चाहिएको छै छैन, कति मान्छेले कति अन्डा दिन्थ्यो होला थाहा छैन होइन। अनि त्यो जाँदाखेरि एकचोटि चाहिँ मलाई चाहिँ उहाँले चाहिँ एउटा कथा सुन्नु, एकचोटि उहाँ काठमाडौँमा भिसा रिन्यू गर्न जानुभएको अरे। अनि आउँदाखेरि चाहिँ चोरले ढोका फुटाएर सबै चोरभित्र पसेछ अरे होइन। अनि भित्र गएर हेर्दाखेरि अनि उहाँले पनि एकदमै रिसाएर चिन्ता गरेर हाँसेर भन्नुभयो, अह मेरो घरमा चोरभित्र पसेछ अनि तर केही पनि लगेन्छ भन्नु, हाँस्नुभयो, केही पनि लगेन्छ, केही पनि लगेन्छ भनेर। त्यस कारणले अनि मैले भने अनि के छ त भने मैले देखाएको थिएँ सिम्पल केही छैन उहाँको बेडहरू, एउटा साधारण बेड छ, तन्ना छ। अनि त्यहाँ चाहिँ एउटा चाहिँ अलिक पुरानै खालको रेडियो हुन्थ्यो। अनि हामी त्यहाँ जाँदाखेरि भोइस अफ अमेरिका भनेर न्युजहरू सुनिरहनुहुन्थ्यो, के रहेछ, हामी 3-4 भएको थियो क्या त्यो बेलामा, क्युरियस है, अब टिनेजर है। अनि त्यो एउटा रेडियो थियो, केही थिएन, त्यो रेडियो पनि लगाइन्छ हा भन्नुभयो होइन। त्यो उसले भ्यालु थियो, चोरले पनि भ्यालुएबल कुरो केही देखेन क्या, त्यस्तो सिम्पल लाइफ। त्यो भन्दाखेरि झन्डै झन्डै हाम्रो गाउँले जस्तै क्या, त्यस्तो सिम्पल लाइफ होइन। त्यहाँबाट चाहिँ म चाहिँ उहाँको जीवनको फिलोसफी, जीवन जिउने तरिका, त्यो एकदमै डेडिकेटेड अरूको लागि क्या, जुन अहिले सर्भेन्ट लिडरसिप मैले गरेको छु, त्यहाँबाट मेरो सुरु भयो कि, त्यहाँबाट मेरो फेथको सुरुवात नै त्यहाँबाट भयो। I think I am also ending my ministry journey with that, that's my thing, त्यहाँबाट नै होइन। अनि म चाहिँ के गरेँ त्यसपछि के गरेँ भने ओहो यो त के रहेछ त भनेर चाहिँ केटाहरूलाई सोधेँ कि के छ गुरु, अनि त्यो चाहिँ क्रिस्चियन हो भन्यो, अनि तर उनीहरू शनिबार शनिबार गीत गाउँछन् त्यहाँ, अनि त्यहाँ कसरी जान मिल्छ भनेर सोधेँ मेरो क्लासमेटहरूलाई, हिन्दूहरूलाई होइन। उनीहरू त होस्टेलमा बस्थ्यो क्या, उनीहरूलाई थाहा छ गुरुमा बारेमा धेरै। अनि त्यो पछि शनिबार शनिबार भेट्दो रहेछ, त्यहाँ गएँ म। त्यहाँ त्यो सङ्गतिमा त्यहाँ चाहिँ गएँ, सबै विदेशी के हाम्रो टिचरहरू हेडमास्टर केरलाको हुनुहुन्थ्यो, साउथ इन्डियन साइन्स टिचर अनि इङ्ग्लिस टिचर, साइन्स र म्याथहरूबाट साइन्स र नेपाली हुनुहुन्थ्यो, म्याथ र होइन साइन्स र इङ्ग्लिस पढाउने चाहिँ विदेशी टिचर हुनुहुन्थ्यो। त्यहाँ गएँ म। त्यहाँ दुईवटा कुरा एकदम मन परेको मलाई, I fell in love with the two things. One is singing, worship. अहिले हाम्रो क्रिस्चियन भोकाले भन्नु भने वर्सिप, त्यो बेलामा त्यो लागि मेरो लागि गीत गाउने भयो, भजन गर्ने, भजन कीर्तन, त्यो एकदमै मन पऱ्यो। अर्को कुरो एकदम घत लाग्ने गीतहरू क्या, एकदमै एकदमै त्यो शब्दहरूले छुने क्या। अनि कुरो त्यहाँ चाहिँ एउटा मलाई त्यो बेला बाइबल भन्ने नि त्यहाँ एउटा ठुलो किताब पल्टाएर अनि सिकाउँथ्यो क्या, अनि त्यो शिक्षा पनि एकदम मन पऱ्यो। दुईवटा चिज चाहिँ यस्तो मलाई घत लाग्यो, मलाई त्यसले हृदयमै छोयो क्या, एकदम यस्तो प्र्याक्टिकल अनि जीवनलाई चाहिने कुराहरू क्या। अनि त्यहाँबाट तर अब यसो हेरेँ सबै बुढाहरू मात्रै छ, म त भर्खरको 12-13 वर्षको सब बुढाहरू छन्। अनि एकचोटि मलाई यस्तो पनि भयो क्या, यो राम्रो त राम्रो छ, तर यसमा एकदमै डेडिकेटेड भएर लागिन्छ, अनि बुढेसकालमा राख्नुपर्ने रहेछ, किनभने सबै बुढाहरू छ नि त्यहाँ होइन, लड्छ। अब अहिले चाहिँ यो बेला होइन कि जस्तो लाग्यो क्या मलाई होइन। तर त्यो कुरा चाहिँ म गइरहेँ, बेला बेला गइरहेँ, मलाई गुरुआमाले चाहिँ बेला बेला जान्थेँ, तर गुरुआमाले मलाई एउटा गर्नुहुन्थ्यो, किताब दिनुहुन्थ्यो। अनि म गएँमा मलाई पढ्ने कुरा दिनुहोस् भनेर, किन म चाहिँ खोजेको चाहिँ त्यो किताब, त्यो उनीहरूले पढाउने किताब खोजेको क्या मैले। त्यो लिएँ, त्यहाँ हामीलाई मलाई दिन्छन्, अनि जाने बेला उनीहरूलाई फिर्ता गर्नुपर्छ। यो चाहिँ मलाई कुन्दुले के भने यो घरमा किन लान चाहिँ किन नदिँदो रहेछ, के चाहिँ रहस्य रहेछ यसमा अनि हो कि त्यो अब टिनेजरको होइन त्यो। अनि गुरुआमासँग माग्न गएँ, अनि गुरुआमाले दिनु भएन त्यो ठुलो, तर सानो सानो बुकलेटहरू त्यो चाहिँ मान्छेहरूको टेस्टेमोनीहरू थियो। अनि पढ्दाखेरि अलि एतवारको उल्था गरेको जस्तो थियो कि अर्को भाषाबाट।
सो तपाईँले त्यहाँबाट विशेष गरी गुरुआमाको लाइफबाट इन्फ्लुएन्सबाट चाहिँ पछाडि प्रभु पाउनुभयो।
अनि 6 वर्ष म अब हाई स्कुल सकेँ, एसएलसी पास गरेँ, अनि काठमाडौँमा पढ्न गएँ। त्यो बेलामा मलाई चाहिँ अनेक किसिमको कुराहरूले गर्दाखेरि मैले त्यस्तै म चाहिँ के गर्थेँ, गुरुआमाको कारणले गर्दाखेरि जहिले पनि मेरो हिन्दू साथीहरूलाई के भन्थेँ भने म क्रिस्चियनहरू भनेका राम्रो व्यक्ति हुन्, उनीहरूको हामीले सङ्गत गर्नुपर्छ, उनीहरूबाट हामी सिक्नुपर्छ भन्ने सबलाई भन्थेँ। त्यो मलाई त्यो गुरुआमाकोले गर्दा अरू कोही चिनेको छैन मैले। अनि एउटा यस्तै छलफल हुँदाखेरि मेरो एकजना साथीले चाहिँ, उहाँ चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ पढ्ने हो, म चाहिँ सिभिल इन्जिनियर पढ्ने, त्यही पुल्चोक इन्जिनियरिङ क्याम्पसमा। I know Christian, I have a Christian classmate, you want to meet him भन्यो क्या। हो भेट्यो भने। अनि त्यसपछि भेटेर अनि म फर्स्ट टाइम चाहिँ चर्च, अन्डरग्राउन्ड चर्च भनौँ न, अनि त्यो बेला म हिँडिरहेको त्यहाँ चर्च रहेछ भन्ने पनि थाहा थिएन, किनभने त्यो बेलामा त अन्डरग्राउन्ड हो चर्च, साइनबोर्डहरू केता पनि के हुन्थेन। अनि म फर्स्ट टाइम चर्च है, त्यो पनि एकदमै डिभाइन कोइन्सिडेन्ट म भन्छु होइन। त्यो बेलामा नर्मल व्यक्तिहरूले त्यो हजुर त्यो चाहिँ 1984को कुरो, 1984को मलाई जहाँसम्म लाग्छ बिगिनिङ हो, जनवरी फेब्रुअरी त्यो, किनभने जाडोको मौसम कुरा।
सो कुन वर्षको कुरा यो? कुन वर्ष? सो 1984मा तपाईँले प्रभु पाउनुभयो। तपाईँ एक्सेप्ट भन्नाले येशूलाई
त्यो बेलासम्ममा म अझै I'm seeking क्या, अब छैन नि त सिरियसनेस छैन।
इन्काउन्टर चाहिँ जे होस् तपाईँलाई फर्स्ट फेज चाहिँ तपाईँको
भएको छ, तर त्यसले चाहिँ मलाई चाहिँ एट्र्याक्ट गरिरहेछ, देख्ने बित्तिकै जान्छु अनि फेरि यताउति लाग्छु अनि फेरि देख्छु जान्छु, त्यस्तै on and off on and off on and off. तर त्यो बेलामा त्यो म त्यहाँ जाँदाखेरि त्यो म्यासेजले चाहिँ मलाई छोयो कि। म्यासेज चाहिँ यो हाम्रो पहिलो यूहन्ना 2:15-17, जीवनका सेकीहरू, आँखाको अभिलाषा होइन, अनि अर्को एउटा शरीरको अभिलाषा, तिनवटा कुराहरू।
अभिलाषा।
अनि चाहिँ मलाई चाहिँ ओहो, मलाई के लाग्यो भने that's the problem of humanity, सबैको समस्या त्यही हो है। त्यो भएर अनि त्यो बेलामा पढाउने चाहिँ को भन्दा नि एकदमै पास्टर, क्लर्जी होइन, सेमिनारीबाट बाइबल, त्यो पनि फेरि त्यही इन्जिनियरिङ क्याम्पसको प्रोफेसर, लेक्चरर, इन्जिनियर।
अनि ठुलो जातको, त्यो बेलामा ठुलो जात, म त्यो बेला त्यहाँबाट चाहिँ मलाई ठुलो प्रश्न आयो भनेपछि त यो व्यक्ति विदेशमा पढेको छ, त्यो बेलामा इन्जिनियर भनेको मैले हिजो भनिरहेको थिएँ, त्यो बेलामा त्यो राजकुमार जस्तो हो मान्छे, छोरी दिन अब त्यो लाइन लाग्थ्यो होइन, इन्जिनियर जस्तो ठुलो जातको, अनि उसले त इसाई भएर सबै कुरा गुमाउनु अब पर्ने सम्भावना छ, तर त्यो व्यक्ति पनि कसरी भयो भने यसमा चाहिँ केही न केही रहस्य हुनुपर्छ, मैले पत्ता लगाएर थाल्नुपर्छ भनेर त्यो बेला चाहिँ म धेरै सिरियस नै भएँ। अनि त्यसरी नै एउटा त्यस्तै अपर्च्युनिटी आयो, वाइएमले सुरु गरेको एउटा इभान्जलिस्टिक आउटमा गएँ त्यहाँ चाहिँ। अनि मैले चाहिँ मेरो जीवनलाई चाहिँ, मलाई त्यो बेलासम्म थाहा छैन, मैले जीवनलाई चाहिँ येशू ख्रीष्टलाई मानेर मैले मुखले मानेर चाहिँ कमिट गर्नु रहेछ, त्यो चाहिँ फर्मल हुँदो रहेछ भन्ने कुरो थाहा भयो, मैले गरेँ। त्यसपछि धेरै समस्याहरू आयो होइन।
तपाईँको गवाई मलाई स्पेसल चाहिँ किन लाग्दैछ भने तपाईँले खोजी गर्नुभयो क्या, केहीले तपाईँलाई इम्प्याक्ट बनायो, अब तपाईँले आफैले खोजी गरेर चाह गरेर होइन त्यसलाई इन्फ्लुएन्स हुनुभयो। अनि त्यस पछाडि तपाईँले अलिकति छोटो गर्नलाई परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ म अब त्यसकै सिलसिलामा म पढ्नलाई फिलिपिन्स गएँ।
अनि
अनि मेरो श्रीमतीलाई मैले युनिभर्सिटीमा पढ्दाखेरि भेटेँ। त्यसपछि म मेरो श्रीमती चाहिँ फिलिपिन्सको हो, मेरो दुईवटा छोराहरू छन्, दुवैजना फिलिपिन्स जन्मेका हुन्। अनि त्यसरी नै गर्दाखेरि त्यसलाई अब छोटोलाई कन्टिन्यू गर्दाखेरि
छोराहरू कति वर्षका छन्?
छोराहरू 25-26 वर्षका छन्, जवान भइसके होइन, जवान भइसके।
जवान छन्। ल ठिक, छोरोको बिहे गर्ने उमेर हुन आँटिसक्यो।
अनि त्यही त अनि यहाँ हाम्रो साथीहरूले मलाई भन्नुहुन्छ कहिलेकाहीँ होइन, अशोक दाइ तपाईँको छोराहरूलाई चाहिँ नेपाली केटी नै बिहे गर्नु भएन, आफूले भने जस्तो हुनु पाउने हो त कति रमाइलो हुन्थ्यो नि, भने जस्तो हुँदैन, किनभने त्यो भने जस्तो गरेर नै नेपालमै हुर्काउनु पर्छ, अमेरिका हुर्काउनु हुँदैन त्यो बच्चाहरू भन्छु कि भन्छु।
होइन, उनीहरूको अब यहाँ चाहिँ अब तपाईँको धेरै उनीहरूको आफ्नो सर्कल चिनजान जो छ त्यही त हो नि होइन।
उनीहरूको आफ्नो सर्कल।
अनि कता कुन ठाउँ बस्नुहुन्छ अमेरिकामा?
हामी लस एन्जलस काउन्टी होइन, अल्हाम्रा भन्ने सिटी क्यालिफोर्नियामा हामी चाहिँ यहाँ 2011 साल सेप्टेम्बरमा आएको, त्यहीँ बस्दैछौँ। हामी चाहिँ फिलिपिन्स मलेसिया हुँदाहुँदै मेरो सानो छोराको अलि स्वास्थ्य सम्बन्धी एकदमै समस्या भएर उसको लागि उपचार खोज्दै आएर अनि उसको उपचारको लागि हामी लामो समयसम्म बस्नु पऱ्यो। अनि अनेक कुराहरू परमेश्वरले डोर्याएर यसरी मिनिस्ट्रीमा हामीलाई डोर्याउनु भयो। त्यसको फेरि अब अर्कै लामो कथा छ, तर we could see होइन God's hand and God's guidance in the way के अहिले हेऱ्यो भनेदेखि it was God everything.
एकदमै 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 बिग पिक्चर हेऱ्यो भने प्रभुको योजना त्यहाँ छ।
अहिले हेऱ्यो भने बिग पिक्चर।
तपाईँहरू यहाँ आउनु होइन, अहिले हामीसँग भेट हुनु अभियसली त्यो सबै कुरा जोडिएर आउँछ। म तपाईँलाई अहिले त्यो तपाईँको स्टोरीलाई त्यहीँ राख्दै ब्याक टु हामी पक्कै पनि त्यहाँ अहिले पुग्छौँ कसो न कसो गरेर। अनि यता हाम्रो विशेष गरी विनोद दालाई अभियसली सिन्सिनाटीमा हुनुहुन्छ, तर चर्च सेवकाईको नाम होइन, यसो अलिकति थोरै परिचय परिवारमा अनि के गर्दै हुनुहुन्छ अलिकति छोटकरीमा, अनि हामी अरू विषयहरूमा जानेछौँ।
जय मसीह तपाईँहरू सबैजनालाई। अनि वान सेकेन्ड, मेरो नाम विनोद राई। अनि अहिले हालै चाहिँ म कोइनोनिया नेपाली चर्चको पास्टरीय सेवकाईको रूपमा काम गरिरहेको छु र प्रभुको अनुग्रहमा परमेश्वरले सुन्दर परिवार दिनुभएको छ। अनि विवाहित 4जना छोराछोरीहरू छन्, जसमा 3जना छोराहरू अनि एकजना चाहिँ छोरी, सुन्दर छोरी परमेश्वरले दिनुभएको छ। अनि अहिलेलाई चाहिँ यति नै होला।
तपाईँको छोराछोरी कति वर्षका छन्?
मसँग 14 वर्ष 15 वर्ष लाग्न आँट्यो मेरो छोरा जेठो, अनि छोरी 11-12 वर्षको भए, अनि दुईजना चाहिँ मेरो सानो सानो छ, 5 वर्ष र 4 वर्षको।
जेठो?
अनि थर्ड चाइल्ड सेकेन्ड सनले चाहिँ मेरो इजिकेल, मेरो छोराको नाम, माइला छोराको नाम, जेठा चाहिँ रिशान्त, जेठी छोरीको नाम सुवर्ण र कान्छा छोराको नाम चाहिँ आशिष।
कति राम्रो छ आशिष।
ल मेरो पनि कान्छा छोराको नाम आशिष हो।
अनि मेरो माइला छोरा थर्ड चाइल्ड सेकेन्ड सनले चाहिँ यो समरदेखि चाहिँ स्कुल किन्डर गार्डन स्टार्ट गर्दैछ।
यस,
अनि यो नाम राख्दै गर्दाखेरि पनि हामीले हाम्रो त्यो जुन अवस्थाहरू थियो त्यो अवस्था अनुसारले हामीले नामहरू पिकअप गरेका छौँ, पिक गरेका छौँ नानीहरूको। सो यो चाहिँ फोर्थ
एकदमै
ए
है, चौथोपल्ट परमेश्वरले हाम्रो प्रार्थनालाई सुनेर आशिष दिनुभयो भनेर हामीले कान्छा छोराको नाम चाहिँ आशिष भनेर
आशिष,
आशिष राई।
राखेको
ए हरेक बच्चाहरूको नामको
म क्विक, यस,
यस यस।
एउटा चाहिँ कारण छ भित्र होइन।
म क्विक तपाईँको अलिकति समय लिन्छु। प्रभु पाउनुभयो कति भयो? यदि वर्ष थाहा छ भने वर्ष होइन, कति वर्ष भयो?
वर्ष चाहिँ तपाईँको प्रभु पाएको चाहिँ हाम्रो लगभग अलमोस्ट तपाईँको ओभर 3 डेकेड्स, लगभग अब तपाईँको 4 दशक हुन लागेको छ। तपाईँको हामीले लेट एटिजमा प्रभुलाई पाएका थियौँ, अनि लगभग तपाईँको यस Long time.
त्यही त। Yes. Wow, that's good time.
late eighties होइन,
1984, 80s, अनि
एटिज भनेपछि त एउटै शताब्दीमा परेछ होइन।
म पनि 90s हो।
तपाईँ अलिकति अगाडि, तपाईँहरू
म अलिकति अगाडि होला होइन, नाइन्टिज
अलिक अगाडि हजुर, अलिक अगाडि।
अगाडि।
सिरिजहरू हाम्रो 84, 80s, 90s हामी दुईजना 90s।
तपाईँ 80s होइन, तपाईँ 80s नै हो, म 90s। एकदमै खुसी लाग्यो। पहिलो कुरो त तपाईँहरू दुवैजनालाई बधाई छ। तपाईँहरू दुवैजना यसपालिको 13th BNCA समिटको स्पिकर्सहरू हुनुहुन्छ र तपाईँहरू दुवैजनालाई विशेष गरी नजिकबाट चिन्दै गर्दा र तपाईँहरूलाई त्यहाँ स्पिकरको रूपमा फोटो देख्दा होइन, म इमोसनल पनि भएँ होइन, किनकि अब हामी यसरी लामो समयदेखि चिनजान गर्दै आएको होइन, अनि अब अशोक
धन्यवाद, एकदमै प्रभुलाई धन्यवाद।
हो त,
दाससँग धेरै नै धेरै वर्षै भइगयो अब होइन।
त्यही त।
विनोद दाससँग चाहिँ अब हामी सन्डे स्कुल चर्च एउटै होइन, सानैदेखिको, अनि अब एकदमै खुसी लागेर आयो। अनि तपाईँहरूलाई अहिले जस्ट बिएनसीलाई कसरी हेर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, के छ तपाईँहरूको एक्साइटमेन्ट के छ होइन, अनि एकदमै छोटो छोटो रूपमा तपाईँहरू सेयर गर्न सक्नुहुन्छ। जो कसले बोल्ने, जसले बोले पनि भयो एकदम यो।
अशोकजी तपाईँ बोल्नुहोस्, तपाईँबाट सुरु गरौँ।
हुन्छ। मैले चाहिँ सुरुदेखि नै होइन, मैले फर्स्ट बिएनसीको समिट एटेन्ड गरेको 2012मा हो। त्यो बेलामा हामी 6 महिना पनि भएको थिएन आएको, एकदमै न्यू थियौँ, खास केही थाहा थिएन।
हजुर, मेरो पनि 2012 हो।
हो, फिनिक्समा होइन?
ए म त्यहाँ चाहिँ गइनँ, तर 12मा अर्को ल्यान्कास्टरमा भएको थियो।
फिनिक्स होइन, ल्यान्कास्टरबाट चाहिँ
अनि तर काउन्ट चाहिँ फिनिक्सको गर्छन्, तर ल्यान्कास्टरमा पनि हजुर ल्यान्कास्टरमा एक्ज्याक्टली समिटै जस्तो भएको थियो।
ए, दुईवटा भएको 2012मै?
अनि
ए,
जहाँनिर
त्यतिखेर हाम्रो पास्टर
मलाई चाहिँ थाहा भएन त्यो।
चाहिँ हामी सबैजना आएको थियौँ।
मङ्गलमान महर्जनहरू आउनु भएको थियो होइन त्यतिखेर।
उता फिनिक्समा चाहिँ पास्टर लाजर आउनुभएको थियो, उहाँलाई पनि धेरै वर्षपछि फिलिपिन्समा चिनजान भएको, भेट्ने मौका भयो। त्यो कुरा रियुनियन जस्तो भयो कि।
जे होस् अब धेरै लामो समयदेखि बिएनसीमा जोडिनु भएको छ।
बिएनसी त्यस कारण थाहा भयो। त्यहाँदेखि मैले चाहिँ म चाहिँ के भने म अब त्यो बेलामा त हामी फुल टाइम मिनिस्ट्री गरिरहेको, त्यो बेलामा 2012 भनेपछि चाहिँ हामी 2012 वर्ष भइसकेको थियो फुल टाइम मिनिस्ट्री। हाम्रो आफ्नो इन्जिनियरिङ पेसा, मेरो श्रीमती म्याथ पढाउने प्रोफेसर थियो युनिभर्सिटीमा, छोडेर फुल टाइम मिनिस्ट्री गरेको होइन।
हजुर, गरेको चाहिँ
त्यस कारणले मेरो मिनिस्ट्रीमा जहिले पनि मिनिस्ट्री भन्ने कुरो एक्लै गर्नु हुँदैन, जहिले पनि अरूसँग मिलेर गर्नुपर्छ, विशेष गरेर लोकल चर्च भने मेरो आफ्नो फिलोसफी के थियो भने आफ्नो लोकल्ली मिनिस्ट्री गर्ने, मिसन काम गर्ने जहाँ चर्च छ त्यो चाहिँ प्राइमरी जिम्मा परमेश्वरले दिनुभएको लोकल चर्चलाई हो, मिसनरीलाई होइन, लोकल चर्चलाई हो। त्यस कारणले मिसनरीले सुरु गर्छ, तर त्यसलाई कन्टिन्यू गर्ने, एन्ड गर्ने, त्यसलाई सस्टेन गर्ने लोकल चर्च हो भन्ने कुरा क्या। अनि हामी मलेसियामा पनि त्यसै गरेर गर्थ्यौँ होइन। त्यसले गर्दाखेरि म चाहिँ त्यो बिएनसी एकदम राम्रो लाग्यो, त्यो म चाहिँ एक्टिभली भएँ म धेरै यसो। अनि मलाई भन्थ्यो कहिलेकाहीँ साथीहरूले, अझ बिएनसी जानुहुन्छ आउँछु, ओहो तपाईँ बोल्दै हुनुहुन्छ होइन भाइ, म जानी बोल्नलाई म त सिक्नलाई जाने हो, सिक्न जाने हो, नेटवर्किङ गर्न, त्यहाँ त्यही वर्ष एकचोटि सबै मान्छेहरूलाई भेट्न पाउँछ भने म धेरै यसो आएँ, अनि त्यसपछि Nepali speaking Christian students and professional त्योसँग पनि कनेक्सन भयो। अनि हामीले चाहिँ धेरै सहकार्य गर्दै हामी जहिले पनि एनएससिएसपीलाई उहाँहरूले वर्कसपमा जहिले पनि बोलाउन्थ्यो, किनभने हाम्रो मेन फोकस चाहिँ career education and career council त्यसको हुन्थ्यो कि। धेरै ठाउँमा भयो, म जानु नसक्ने ठाउँमा अरू साथीहरूलाई मैले पठाउँछु, म जान सक्दिनँ तपाईँहरू जानुहोस् भनेर। त्यो भनेर त्यसमा लामो छ, धेरै चिन्दै आएको हुनाले।
कनेक्सन।
अनि अब अहिले चाहिँ मलाई पहिला कसले भन्नु, पास्टरहरूले कल गर्नु। अनि धेरै जसो पास्टरहरूसँग हामी कल हुँदैन, टेक्स्ट मेसेज हुन्छ क्या, धेरै जसो कहाँ बिजी हुन्छ के हुनुहुन्छ, म कल पनि गर्दिनँ, अनि सोधेर मात्रै कल गर्छु भन्नु भने चाहिँ उहाँले चाहिँ 81 कल गर्नु, टेक्स्ट सेक्स्ट के आएको छैन, 81 गर्नु। अरे यार आज रात त्यो बेलुका भइसकेको थियो होइन, लेट थियो, यहाँ त लेट भइसक्यो, यति राति पास्टरहरूले किन कल गर्नुहुन्छ यार, मलाई के भएछ भनेर उठायो क्या। ल तपाईँलाई बधाई छ भन्नुभयो पहिले, के को बधाई दिनुभयो भन्नुहोस् न भन्यो भने होइन। ल अनि यसरी यसरी तपाईँलाई चाहिँ एउटा किनोट स्पिकर छानेको छ, अनि उहाँले चाहिँ you deserve it भनेर भन्नुभयो कि होइन। त्यस कारणले मेरो लागि चाहिँ यो एउटा, मेरो लागि चाहिँ अब म चाहिँ अब यो ठुलो कन्फरेन्समा बोल्न पाऊँ बोलाउँ भने मेरो आफ्नो त्यो इन्टेन्सन पनि छैन, किनभने I like small groups के, त्यहाँ बढी रिलेसनल। तर मेरो लागि चाहिँ यो अब एकदमै नेपाली भाषीहरूकोमा चाहिँ अरू म मिसनरी ग्रुपमा अरू इङ्ग्लिसमा मैले बोलेको छु होइन, नेपाली भाषा मेरो लागि चाहिँ पहिलो हो। मेरो लागि चाहिँ आफूले चाहिँ I feel very honoured अनर। अनि मैले चाहिँ एकदमै एउटा जिम्मा, ठुलो जिम्माको रूपमा लिएको छु होइन, किनभने त्यहाँ त धेरै किसिमको मान्छेहरू हुन्छन्। त्यहाँ अब युथहरू पनि हुन्छन्, स्टुडेन्टहरू छन्, यङ एडल्टहरू छन्, यङ प्रोफेसनलहरू छन्, अनि पास्टर अगुवाहरू हुनुहुन्छ, मभन्दा धेरै कुराहरू गर्न सक्ने हुनुहुन्छ। त्यसको साथसाथै बाजे बजेहरू पनि छन्। सबै मिल्ने तरिकाले त्यस्तै किसिमको भाषा युज गरेर त्यस्तै किसिमको म्यासेज म कसरी देख्न सक्छु भनेर मेरो आफ्नो मेन्टरलाई पनि मैले अस्ति जुम मिटिङ गरेर हामीले सरसल्लाह पनि गऱ्यौँ। उहाँले आइडियाहरू दिनुभयो, ल let's think होइन, maybe they will give some guide होइन, some topic, I don't know होइन भनेर चाहिँ मैले गर्दा। अनि त्यस कारणले मैले यसलाई चाहिँ एकदमै सिरियसली लिएको छु। अनि किनभने मेरो अनि उहाँहरूले जो विश्वास गरेर जो आदर गर्नुभएको छ, अनि मैले चाहिँ त्यो एउटा उहाँहरूको अपेक्षा, त्यो आदरलाई चाहिँ मैले चाहिँ एक्सिड गर्न सकौँ भन्ने एउटा मेरो चाहिँ गोल त्यो छ।
एकदमै हामी पनि प्रार्थना गर्छौँ, हामी आफै पनि एक्साइटेड छौँ तपाईँको लागिलाई। अनि यता विनोदालाई के छ त, के छ एक्साइटमेन्ट? अब तपाईँलाई त कसैले कल गर्ने आफै टिममा थियो होइन,
त्यही त, तपाईँको टिममा
एकैचोटि स्पिकर भन्ने भइगयो होइन।
अब के अरे एक्साइटमेन्टको कुरा गर्दा चाहिँ एक्साइटमेन्ट एक प्रकारले छु, तर त्योभन्दा पनि बढी चाहिँ कहिलेकाहीँ चाहिँ काइन्ड अफ फियरभित्र छ क्या। अनि यो एउटा ठुलो मञ्चमा परमेश्वरले यो अवसर चाहिँ परमेश्वरबाट होइन, कम्प्लिट परमेश्वरको ग्रेस र मर्सीको कारणले गर्दाखेरि परमेश्वरले यो अवसर दिनुभएको भन्ने कुरालाई चाहिँ एकदमै बुझेको महसुस गरिरहेको छु। र अब I don't know, अब बिएनसिएको जुन एउटा स्तर छ त्यो स्तरको एउटा एक्सपेक्टेसनलाई मिट गर्न सक्छु या सक्दिनँ, तर कम्प्लिट परमेश्वरमा भर परिरहेको छु, प्रार्थना पनि गरिदिरहेको छु। अनि एउटा एक्साइटमेन्ट त भइहाल्छ, तर पनि अब हामीभन्दा पनि धेरै विज्ञ होइन, हाम्रो सिनियर्स लिडर्सहरू हुनुहुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ, अनि उहाँहरूको अगाडि होइन एक प्रकारले एक प्रकारको त्यो उयो चाहिँ छ। एउटा कुरा भनौँ यहाँनिर, I don't know यसलाई कसरी काटेर के गरेर गर्दा पनि हुन्छ।
भन्नु।
मलाई एउटा जोड्नु मन लाग्यो। यो आजभन्दा 19 वर्ष अगाडि 2007मा म युएस आउनु प्रोसेस गर्दै थिएँ। अनि त्यो प्रोसेसमा चाहिँ म चाहिँ ब्याक टु जयगाउँ मेरो होम चर्चमै थिएँ। अनि त्यहाँनिर एक दिनको आराधनाको सेवकाईमा हामी एकदम तपाईँको आराधनाको बिचमा थियौँ, हामी आराधना गरिरहेको थियौँ। अनि आराधना गरिरहेको बेलामा चाहिँ मैले एउटा दर्शन देखेको थिएँ त्यतिखेर। अनि त्यो दर्शन चाहिँ यति भिभिड थियो कि म एउटा हजारौँको सङ्ख्याको बिचमा उभिएर एउटा यति ठुलो एउटा स्टेजमा उभिएर परमेश्वरको वचनलाई प्रचार गरिरहेको थिएँ। अनि त्यो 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 दर्शन यति भिभिड थियो कि मैले कस्तो लुगा लगाएको थिएँ भन्ने कुरा पनि मलाई थाहा थियो क्या अहिलेसम्म। अनि जस्तो त्यो आराधना सिद्धियो, अनि मैले मेरो पास्टर जोनाथन शर्मासँग कुरा गरेँ, पास्टर बाबु मेरो लागि प्रार्थना गरिदिनुहोस्, मैले अहिले आराधनाको समयमा यस्तो दर्शन देखेको छु, अनि I don't know what it is, तर I want you to pray for me. अनि उहाँले मेरो लागि प्रार्थना गरिदिनु भयो अनि भन्नुभयो कि कस्तो दर्शन देखिस् मलाई तँ भनेर बोल्नुहुन्थ्यो उहाँले। अनि मैले भने म चाहिँ हजारौँको सङ्ख्याको अगाडि उभिएर परमेश्वरको वचनलाई प्रचार गरिरहेको थिएँ, मेरो अटायर यस्तो थियो, अनि म चाहिँ यसरी प्रचार गर्दै थिएँ। अनि उहाँले भन्नुभयो तँ चाहिँ युएस गएपछि सेवाकाई गर्नुपर्छ है, तैँले चाहिँ युएस गएर सेवाकाई गर्नु भनेर उहाँले भन्नुभयो। अनि उहाँले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि मलाई थाहा थिएन यो के हो। जस्तो त भन्दै युएस आयो, त्यहाँबाट मैले अमेरिका छिरैदेखि म फुल टाइम मिनिस्ट्रीमा छिरेँ कि, अनि त्यहाँबाट सेवाकाईहरू सुरु गरेँ, आजको दिनसम्म सेवाकाईमै छु। अनि यो आउँदै गर्दाखेरि चाहिँ मलाई त्यतिखेर अनुभूति भयो कि कहिलेकाहीँ हामीलाई परमेश्वरले दिनुभएको दर्शन समय लाग्छ, तर उहाँले हाम्रो जीवनमा पुरा चाहिँ गर्नुहुन्छ। तर त्यो समयभित्रमा चाहिँ 19 वर्ष लाग्यो है, अब यो 16 भनेपछि 19 इयर्स लाग्यो, तर उहाँले जुन दर्शन त्यतिखेर देखाउनु भएको दर्शन सायद अबको दिनमा पुरा गर्नु हुँदैछ कि कहिलेकाहीँ समय लाग्दो रहेछ, तर उहाँले आफूले दिनुभएको कुराहरू हाम्रो जीवनमा पुरा गर्नु हुँदो रहेछ र त्यो समयमा चाहिँ हामीभित्र एउटा चरित्रलाई निर्माण गर्नु हुँदो रहेछ भन्ने कुराको अनुभूत भइरहेको थियो।
यो पुरा
अनि अभियसली एकदमै विदाउट अ डाउट एकदमै एक्साइटेड छौँ यसको लागि।
अनि तयारीहरू पनि हुँदैछ प्रभुको अनुग्रहमा। तर यो एउटा सिजन यस्तो छ कि यति व्यस्त बनाइरहेको छ होइन।
अहिले बिजी भइरहेको छ एकदमै।
अनि तर त्यो व्यस्तताको बावजुद पनि तयारीको यो भने चाहिँ एकदमै निरन्तर छ। प्रार्थना गरिदिनुहोस्।
एकदमै। जस्तै I think अब त एक महिना मात्रै छ भन्दा हुन्छ होइन।
त्यही त।
त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई हाम्रो प्रार्थना छ। तपाईँहरू दुवैजना एकदमै केपेबल हुनुहुन्छ। तपाईँहरू एकदमै दुवैजना, अघि तपाईँले भन्नुभयो, पास्टर नोर्बुले भन्नुभयो, you really deserve it. तपाईँहरूको आफ्नो आफ्नो स्केलमा, आफ्नो आफ्नो लेभलमा तपाईँहरूले जसरी काम गर्नुभएको छ, I think now is your time to shine होइन। हाम्रो के अरे मत्ती 5 अध्यायमै होला, let your light shine भन्ने त्यहाँ हामी पाउँछौँ होइन। तपाईँको यो समय हो,
मत्ती 5।
5:14।
तपाईँको यो समय हो, I think चम्किनुहोस्, हामी प्रार्थना गर्छौँ होइन। एकदमै त्यो ठाउँमा तपाईँहरूको आफ्नो जीवनबाट, तपाईँहरूबाट मानिसहरूले केही सिक्ने अवसर हामी सबैले पाओस् अनि हामी त्यो प्रार्थना गर्छौँ। बिएनसिएलाई तपाईँले कसरी हेर्नु भएको छ? बिएनसिएको इम्प्याक्ट र बिएनसिएको अबको केही वर्षमा तपाईँले के सोच्नु भएको छ बिएनसिए को कार्यक्रमहरूलाई लिएर होइन, बिएनसीको लागि अथवा तपाईँले पनि एउटा केही सजेसन्सहरू पनि दिन सक्नुहुन्छ होइन, केही 5 वर्षमा अथवा तपाईँको बिएनसी चाहिँ बिएनसीले गरेको कामहरूको बारेमा होइन, अथवा हामीले यहाँनिर त्यसको कमी कमजोरीहरू निकाल्नुहोस् भनेको होइन, तर जस्ट एज अ जेनरल होइन, बिएनसीलाई हेर्छ नि त, मान्छेको हेर्ने दृष्टिकोण छ एउटा, अब यति का चर्चहरूको मेम्बर्सहरू छ, अनि कसरी हेर्नु भएको छ तपाईँले बिएनसीको लागिलाई अब आउने फ्युचर?
बिएनसीमा मैले पास्ट, अहिले प्रेजेन्ट, फ्युचर हेर्दाखेरि चाहिँ I think BNCA has a good impact ministry opportunity. Nepali भाषी मण्डलीहरूमा अपर्च्युनिटी चाहिँ एकदमै पोटेन्सियल धेरै छ, तर अब सबै व्यस्त हुन्छन्। त्यस कारणले हरेक हाम्रो नयाँ लिडरसिप टिम हरेक 4 वर्षमा आउनुहुन्छ कि त्यस्तै हो कि
4 वर्ष,
3 वर्ष
हरेक 3 वर्ष, हरेक 3 वर्ष आउनुहुन्छ होइन।
3 वर्ष, 3 वर्ष, 3 इयर्स।
हरेक लिडरसिप टिम मैले देखेको छु 2012देखि होइन। अब हरेक लिडरसिप टिमको आफ्नो एउटा प्यासन छ, आफ्नो एउटा एप्रोच छ। त्यसले गर्दाखेरि अब अनि अहिलेको लिडरसिप टिमको अझ अर्कै छ होइन। एकदमै उहाँहरू हुन्छ रिच आउट गरिरहनु भएको छ पास्टरसँग चाहिँ पहिल्यैदेखि नै, धेरैदेखि पहिलेदेखि नै चिन्जानु भएको हुनाले भइरहन्छ, उहाँले मेसेज गरिरहनुहुन्छ भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ बिएनसिएमा आबद्ध भएको मण्डलीलाई पनि उहाँहरूले गएर आइदाहो जानुभयो, अस्ति अस्ति सियालतलतिर जानुभयो, गएर रिच आउट गरिरहनु भएको छ कि यता गरिरहनु भएको छ, गरिरहनु भएको छ।
उहाँले एकदम धेरै चर्चहरूमा आज पुगिराख्नु भएको छ एकदमै।
त्यो चाहिँ एकदमै राम्रो हो रिच आउट, किनभने बिएनसिए इज होइन, यो चाहिँ एक प्रकारको पास्टरल केयर मिनिस्ट्री हो क्या। किनभने मान्छे पास्टरहरू यहाँ अमेरिकामा धेरै बिजी हुन्छन् भनौँ न, इङ्ग्लिसमा भन्दाखेरि बाई भोकेसन, हाम्रो एउटा भोकेसन छ, अनि पनि छ, त्यो साथै परिवार छ, बच्चाहरू छन्, अझ सानो सानो बच्चाहरू छन् अर्कै हुन्छ, टिनेजर छ भने अर्कै च्यालेन्ज छ यहाँ, त्यसकै बावजुद गर्ने धेरै स्ट्रगल छ। त्यस कारणले अब पास्टरहरू, चर्चको पास्टरहरू, लिडरहरूलाई they need somebody who cares, who remembers them के, त्यो चाहिँ एकदम आवश्यक छ। अनि म पनि व्यक्तिगत रूपमा त्यही मिनिस्ट्री गरेँ हुनाले त्यत्तिकै मान्छेलाई कल गरेँ, के छ हौ तपाईँको याद आयो भने, ओहो धेरै धन्यवाद तपाईँले आज एक्कासी मलाई सोचेर कल गर्नु, त्यो अर्कै हुन्छ क्या त्यो होइन। त्यो उहाँले गरिरहनु भएको छ, एकदमै राम्रो हो त्यो। त्यस कारणले फ्युचरमा एकदमै राम्रो पोटेन्सियल छ। एउटा कुरो अहिले उहाँले के गरिरहनु भएको छ भने धेरै मान्छेहरूलाई इन्भल्भ गराउने प्रयत्न गर्ने, त्यो एउटा राम्रो पनि हो।
इन्क्लुसिभिटी पनि।
इन्क्लुस धेरै मान्छेहरूलाई भोलन्टियर ग्रुपमा, कमिटीहरूमा राखेर गऱ्यो भने के हुन्छ भने हाम्रो नेपाली कन्टेक्समा अब त्यहाँ भएर जिम्मा भएपछि गर्नै पऱ्यो भने अलि न अलि सबैले गऱ्यो भने सबैले गर्दाखेरि धेरै हुन्छ क्या त्यो। त्यो पनि राम्रो छ। हामी म पास्टर ओलाक, म र तपाईँ हाम्रो प्रदीप भाइ, हामी एजुकेसन टिम हामीले पनि धेरै लास्ट 3-4 वर्षमा गरेको भन्दा अहिले हामीले अलिकति धेरै गर्ने प्रयत्न गरिरहेछौँ क्या। त्यो पनि एउटा राम्रो हो। तर फेरि अब एक्कासी टु मच भएर होइन बर्न आउट हुने, फटिग हुने सम्भावना हुन्छ, किनभने हामी सबै भोलन्टियरहरू हौँ होइन, भोलन्टियरहरू हुन्छन्। त्यस्तै त्यो पनि ख्याल गर्दै गऱ्यो भने मलाई जहाँसम्म लाग्छ अहिलेको यो पिएनसीको जुन समिट हुँदैछ सिन्सिनाटीमा, उहाँले चाहिँ पहिलाको भन्दा धेरै पनि अपेक्षा गर्नुभएको छ। त्यस कारणले यो एक प्रकारको मैले देखेको चाहिँ एक प्रकारको लाउन्चिङ, यो समिट चाहिँ launching for the next generation of BNCA के, नेक्स्ट बिएनसिए। अनि हेर्नु न यो अहिलेकोमा सबै अलिकति अलिकति नयाँ पुस्ताकोहरू आएछन् क्या, एउटा पुस्ताबाट अर्को पुस्तामा जाँदैछ अहिले। अनि अब यहाँबाट फेरि यो अहिले आउने पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्नु पऱ्यो, होइन? बिएनसीको युथ पनि, युथको जुन कमिटी पनि एकदम एक्टिभ छ अहिले, होइन? म चाहिँ I support them, म आफै जाने कारण चाहिँ I want to encourage them, support them। म जानु आवश्यक छैन, मलाई कसैले इन्भाइट पनि गरेको छैन बिएनसी युथ, म आफै आफैलाई आफैलाई युथ बनाएर जाँदैछु म।
एकदमै।
किनभने I want to go there, support them, होइन? मैले धेरै गएको 12-14 वर्षमा चिनेको भाइ बहिनीहरू एकदम एक्टिभली इन्भल्भ छन् कि त्यो छन्।
एकदमै।
त्यस कारणले यसको पोटेन्सियल राम्रो छ, फ्युचर राम्रो छ। I think है, keep it up, never give up, होइन? There will be struggle, discouragement, but we fall down, we rise, we go forward.
Yes, amen. तपाईँले कसरी हेर्नु भएको छ बिएनसीलाई? विशेष गरी स्टेट ओभरसी पनि हुनुहुन्छ तपाईँ, होइन? ओभरसियर के भन्छ, स्टेट ओभरसियर होइन पनि हुनुहुन्छ। अनि कसरी हेर्दै हुनुहुन्छ बिएनसीलाई र अलिकति निड आवश्यकताहरू पनि केही देख्नु भएको छ भने वा अलिकति जस्ट जेनरलाइज सजेसन्सहरू वा हामीले के राम्रो गरिरहेको छौँ, होइन, तपाईँको तर्फबाट पनि, तपाईँको नजरबाट बिएनसीको लागिलाई?
बिएनसीको बारेमा भन्दाखेरि अब उहाँले भने जस्तै बिएनसीमा हामी लगभग 2012देखि नै हामी पनि अलिकति इन्भल्भ भएर केही समय एकदम एक्टिभली हामी त्यसमा काम पनि गऱ्यौँ र बिएनसिए त्यतिखेरदेखि र यो बेलासम्म आउँदै गर्दाखेरि बिएनसिए धेरै इभल्भ भइसकेको छ है। बिएनसिएले धेरै कुराहरू अचिभ गरिसकेको छ र गर्न बाँकी पनि छ। र अहिलेको दिनहरूमा हामीले हेर्दै गर्दाखेरि बिएनसिएले एउटा आफ्नो स्थानलाई अलरेडी उसले निर्माण गरिसकेको छ। तर के छ भने हामी अझै बिएनसिएको पोटेन्सियल चाहिँ अझ धेरै छ। हामी अझ धेरै ठुलो गर्न सक्छौँ, अझ धेरै ठुलो माथिल्लो स्केलमा हामी गर्न सक्छौँ। अनि बिएनसिए एउटा यस्तो प्लेटफर्म बन्न सक्छ जुन प्लेटफर्मबाट सारा संसार रिच गर्न सकिन्छ, गस्पललाई लिएर, सुसमाचारलाई लिएर, मिनिस्ट्रिजहरू, एभ्री मिनिस्ट्रीको जति पनि क्षेत्रहरू छ त्यो एभ्री क्षेत्रबाट सक्रिय रूपमा संसारलाई जित्न सक्ने क्षमता चाहिँ बिएनसिएमा छ। र अहिलेको एउटा टिमहरू आउँदै गर्दाखेरि एउटा जुन एउटा भिजनलाई बोकेर आउनुभएको छ, जहिले पनि एउटा भिजनलाई देख्ने व्यक्ति चाहिँ हुनुपर्छ। हुन त हाम्रो हरेक प्रेसिडेन्टहरू जतिजना आइरहनु भएको छ पहिलेदेखि अहिलेसम्म, उहाँहरूले एकदमै ठुलो दर्शनलाई लिएर हिँड्नु भएको छ। र अहिले जो हामीसँग हुनुहुन्छ हाम्रो प्रेसिडेन्टको रूपमा हाम्रो पास्टर सान, उहाँले एउटा छुट्टै प्रकारको एउटा उहाँको काम गराइ एउटा स्टाइल, जुन लिडरसिपको स्टाइल चाहिँ एकदमै फरक छ, युनिक।
एकदम
यसपालि
अब I don't know, अब मलाई मात्रै हो कि सबैलाई त्यस्तो लागेको छ होइन।
अलि युनिक नै छ।
अनि उहाँको जुन त्यो लिडरसिपको स्टाइल चाहिँ मलाई चाहिँ एक प्रकारले एकदमै राम्रो लाग्छ क्या। अनि उहाँले यसरी नै अब हामी बिएनसीले यदि इन्क्लुसिभली हामी जाने हो भने हामीले धेरै परमेश्वरको राज्यमा काम चाहिँ अवश्य गर्न सक्छौँ। अनि अझ हामी अझ धेरै जुट्नु बाँकी नै छ होइन। हामीमा हाम्रो बिएनसीभित्र एकदमै होनहार व्यक्तिहरू हुनुहुन्छ। कहिलेकाहीँ हाम्रो डिफ्रेन्सेसहरू पनि हुन्छ होइन। अब डिफ्रेन्सेस हुनु भनेको नराम्रो चाहिँ होइन पटक्कै पनि, तर त्यो डिफ्रेन्सेसमा पनि हामीले युनिटीलाई कसरी खोज्ने हो त्यसलाई अझ हामीले निखार्न सक्यौँ भने, अनि अहिले हामीले हेर्दै गर्दाखेरि हाम्रो बिएनसीमा यति धेरै पोटेन्सियल भएको व्यक्तिहरू हुनुहुन्छ, अनि जसले चाहिँ बिएनसीलाई अर्को एउटा लेभलमा लान सक्छ भनेको परमेश्वरको राज्यलाई, परमेश्वरको राज्य किङडम बिल्डिङको कुरामा। र म आफै पनि अहिले एउटा स्टेट ओभरसियर भएर काम गर्दै गर्दाखेरि यो एउटा ठुलो परमेश्वरले एउटा जिम्मेवारी दिनुभएको छ। अनि हामीले यसरी नै हरेक राज्यमा एकअर्कासँग तपाईँको रिलेसनमा हामीले बसेर इन्गेजमेन्ट एकअर्कासँग गरिराख्यौँ भने चाहिँ सायद अझ धेरै यसले प्रभाव पार्न सक्छ मानिसहरूलाई पनि, हाम्रो समाजलाई पनि, अनि विश्वलाई पनि।
आमेन।
त्यसले गर्दाखेरि त्रुटि देखाउने ठाउँहरू त अब त्यस्तो धेरै पनि छैन, किनभने एउटा भनाइ छ नि, एउटा गीत छ नि है, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने हुन्छ। अब हामीले राम्रो पक्षलाई हेऱ्यौँ भने, नराम्रो त छँदैछ, तर राम्रो पक्षलाई हामीले हेऱ्यौँ भने बिएनसीले धेरै राम्रो गरिरहेको छ र अझ आउँदो दिनहरूमा अझ धेरै नै राम्रो गर्न सक्छ अनि त्यसकै शुभकामनाहरू दिन चाहन्छु।
एकदमै म पनि एक दुईवटा कुराहरू एड गर्न चाहन्छु।
आमेन।
त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलो कुरो त कसैले पैसा बिना भोलिन्टियरली स्वइच्छाले केही गरौँ भनेर होइन एक ठाउँ आएर काम गर्नुभएको छ।
एकदम।
यति धेरै समय दिनुपर्छ आफ्नो परिवारलाई छोडेर होइन, मण्डलीको कामहरू छोडेर, अनि र पनि यतिका यहाँसम्म हामी आइपुग्नु भनेको चाहिँ एकदम ठुलो कुरो जस्तो लाग्छ मलाई। त्यसै कारणले पास्टर जन, त्यहाँदेखिको हाम्रो पास्टर नोर्बु पनि,
ट्रु ट्रु।
नर्बु होइन, दुईवटा पास्टर भद्र
अनि पास्टर भद्र होइन, अनि अहिले पास्टर सान, उहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद।
भद्र सान।
उहाँहरूको टिम जति पनि ब्याकग्राउन्डमा हुनुहुन्थ्यो काम गर्ने होइन, सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम एकदमै एकदम एकदम।
किनकि I think BNC has potential होइन, सर्टकमिङ्सहरू त केमा हुँदैन होइन, र जेमा पनि हुन्छ। तर म बिएनसीको लागिलाई नै एउटा प्रश्न सोध्छु तपाईँलाई, मौका पनि भयो हाम्रो एजुकेसन टिमको अहिले, अनि त्यस पछाडि हामी अलिकति फर्दर अरू लिडरसिपको क्वेसन्सहरूलाई हामीले हेरौँ।
Always always.
What next for education team?
अहिले अस्ति हामी जनवरी फेब्रुअरी 2 महिना होइन, 2 महिना नै होला होइन, बिएनसी ब्रिज ट्रेनिङ भन्ने कुराहरू भयो। हामी चाहिँ एजुकेसन टिम र अनि इबी बिएनसी बोर्ड दुइटै मिलेर हामीले सहकार्यमा गऱ्यौँ। अनि त्यसको फिडब्याकहरू अनि त्यसको एकदमै राम्रो भएको हुनाले what next follow-up training हुँदैछ, बिएनसी ब्रिज ट्रेनिङ पार्ट 2 हुँदैछ। त्यो चाहिँ यही महिनाको मेको 23 होइन, 23 स्याटरडे मर्निङ, हरेक हप्ताको Saturday morning 8 to 10 EST Eastern Standard टाइममा सुरु हुँदैछ।
23. Yes.
अनि त्यहाँ तपाईँहरूले फेसबुकमा फोटोहरू देख्न सक्नुहुन्छ, फ्लायर देख्न सक्नुहुन्छ। अनि त्यसको साथसाथै त्यसमै त्यो एउटा गुगल फर्ममा गएर फर्म भर्ने एउटा लिङ्क पनि छ। कृपया त्यो लिङ्क क्लिक गरेर चाहिँ फर्म भर्नुभयो भने तपाईँले चाहिँ त्यो उत्तर पाउँदाखेरि तपाईँले जुमको लिङ्क पनि त्यसमा पाउनुहुनेछ। त्यसलाई चाहिँ अलिकति हामीले सुनियोजित तरिकाले, अलिक व्यवस्थित तरिकाले, अलिक क्वालिटीलाई हेरेर गरौँ भनेर हामीले गर्दैछौँ हाम्रो एजुकेसन टिमले चाहिँ। त्यस कारण त्यसको लागि प्रार्थना गर्नुहोस्। त्यसमा पढाउने चाहिँ पास्टर ओलाक, म आफै र हाम्रो पास्टर प्रदीप भाइ, हामी 3 जना छौँ। हाम्रो आफ्नो टपिकहरू छन्, तपाईँले फ्लायरमा देख्नुहुन्छ। त्यस कारणले प्लिज होइन, तपाईँहरूले त्यसमा रजिस्टर गर्नुहोस्। मण्डलीको अनि तपाईँको साथीहरूलाई, अरूलाई जो पनि आउनु सक्छ, जो पनि जो सिक्न इच्छुक छ आउन सक्छ।
पास्टरै हुनु परेन, एल्डरै हुनु परेन।
पास्टर नै हुनुपर्छ, एल्डरै हुनुपर्छ, डिकनै भनेर होइन, पदै हुनुपर्छ छैन, सिक्ने इच्छुक हुनु पर्यो, आउनुहोस्। त्यस कारणले त्यो चाहिँ एकदमै राम्रो हुनेछ भन्ने सोचेका छौँ हामीले चाहिँ। विशेष गरेर यसको फोकस चाहिँ सबै जोइन छ, तर मेन फोकस चाहिँ अमेरिका र क्यानाडा भएको व्यक्तिहरूको निम्ति मेन फोकस चाहिँ, तर एभ्रिबडी is welcome हुन्छ।
Yes. Yes.
त्यो चाहिँ एउटा हाम्रो हुनेछ। कृपया प्रार्थना गर्नुहोला अनि कृपया दर्ता गर्नुहोस्, जोइन हुनुहोस्, सिकौँ हामीले एकअर्काबाट सिकौँ, अलि इन्टरेक्टिभ, अलि एकदमै एक्लै अर्कालाई चिन्ने तरिकाले गरौँ भनेर चाहिँ हामीले अलिकति सुनियोजित तरिकाले गर्ने भन्ने हामीले गरिरहेका छौँ। अनि त्यो चाहिँ एकदमै exciting, we are all excited, education team is very excited for that.
Yes. So May 23 म पनि भन्न चाहन्छु, जोइन आउनुहोस् तपाईँहरू होइन, मिलेर हामी एकअर्कालाई सिक्ने सिकाउने होइन हामी गर्नेछौँ। एक दुईवटा अगुवा, विशेष गरी आज हाम्रो सिनडीमा पनि अगुवा तालिम भएको कारणले गर्दाखेरि थोरै एक दुईवटा प्रश्नहरू सोध्न चाहन्छु। पहिलो कुरो त अगुवा के हो, त्यहाँबाट सुरु गरौँ। जस्ट साधारण रूपमा, एकदमै छोटो रूपमा अगुवा भनेकै के हो होइन, अब what is a leader, त्यहाँबाट सुरु गरौँ। को बोल्ने, जो बोले पनि भयो।
अथवा what is leadership भन्ने कुराहरू भोलि हाम्रो सेसन हुँदैछ, पहिलो सेसनमा त्यहाँबाट सुरु हुन्छ भोलि।
हजुर।
अनि आजसम्म भयो। अनि लिडर भनेको को हो त, के हो त लिडरसिप भन्ने कुराहरू। अनि अब म चाहिँ हाम्रो एउटा त्यो कोर्समा एउटा एकदमै इन्क्लुसिभ लिडरसिप छ क्या। त्यो लिडरसिप भनेको चाहिँ एकजना छोरा मान्छे अथवा छोरी मान्छे ले चाहिँ परमेश्वरले आफूलाई जिम्मा दिनुभएको बगाललाई परमेश्वरको इच्छा पुरा गर्न सक्षम बनाउने उनीहरूलाई इन्सपायर गर्ने, उनीहरूलाई एम्पावरिङ गर्ने, ताकि चाहिँ त्यो बगाललाई, त्यो जुन बगाललाई हामीले दिनुभयो त्यो बगाललाई परमेश्वरले दिनुभएको इच्छा चाहिँ पुरा होस् भनेपछि त त्यो भयो भने, किनभने त्यस कारणले त्यसमा हेर्दाखेरि यो चाहिँ एकदमै डाइनामिक हो, गतिशील प्रक्रिया हो यो। अनि यो चाहिँ it's all about others, it's not about me.
अनि it's all about God, God हो। अनि त्यस कारणले अनि त्यो चाहिँ अनि यो चाहिँ सामूहिक हो, सबै मिलेर गर्ने, एक्लै गर्न सक्दैन, किनभने यो ठुलो छ सहकारी होइन। जस्तै बिएनसीएको भिजन ठुलो छ, त्यस कारणले जति धेरै मान्छे आयो त्यति सजिलो हुन्छ। त्यस कारणले त्यो भएको हुनाले अनि त्यस्तो एउटा लिडरसिपको परिभाषालाई लिएर चाहिँ हामी सिकाउँछौँ। मलाई चाहिँ अनि यो चाहिँ एकदम राम्रो लाग्छ। यो चाहिँ त्यो एउटा परिभाषाहरू धेरै छन्। त्यो त बबी क्लिन्टन भन्ने फुलरको एकदमै लिडरसिप पढाउने शिक्षकले आफ्नो किताबमा कनेक्टिङ भन्ने किताब लेख्नुभएको छ, त्यसमा उहाँले लेख्नुभएको छ यो एकदमै राम्रो तरिका, एकदमै इन्क्लुसिभ लिडरसिप भन्नुभएको छ। त्यो चाहिँ मलाई चाहिँ एकदमै घत पर्छ। त्यहाँ चाहिँ लिडरसिपमा पर्पज हुन्छ अनि भिजन हुन्छ, अनि अर्को चाहिँ leadership is all about influencing others, it's all about influence.
तपाईँलाई के छ त अगुवा भनेको के हो?
सबै भनिदिइहाल्नु भयो है।
बर्बाद भयो
तपाईँको पक्षबाट तपाईँलाई जस्ट त्यो पनि कपी पेस्ट हो होइन?
तपाईँको आफ्नो
अगुवा भनेको त्यो व्यक्ति हो जसलाई परमेश्वरले एउटा जिम्मा दिनुभएको छ। अनि त्यो जिम्मा चाहिँ के को भन्ने चाहिँ उनीहरूको आत्माको रक्षा गर्ने, उनीहरूलाई सठिक बाटोमा हिँडाउने, उनीहरूलाई उनीहरूको कमजोरीमा सहायता गर्ने, उनीहरूलाई उनीहरूभित्रको एउटा नयाँ ख्रिस्ट निर्माण गर्ने। अनि अगुवा चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ एउटा व्यक्तिलाई उठाउँछ अनि आफूभन्दा असल व्यक्ति बनाउने एउटा प्रयत्न गर्छ। अनि अगुवा चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ आफू घटेर अर्कोलाई उचाल्ने व्यक्ति चाहिँ अगुवा हो। अनि अब अघि हामीले यता अशोक सरबाट सुनिसक्यौँ होइन। अनि अगुवाले चाहिँ जहिले पनि अरूलाई इन्सपायर गर्छ, एस्पायर गर्छ होइन। अनि अगुवाले चाहिँ जहिले पनि अब संसारको अहिले अब हामी एउटा क्रिस्चियन पर्सपेक्टिभमा दृष्टिकोणमा हामीले हेर्दै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति फरक हुँदो रहेछ होइन। हाम्रो अगुवापन भन्दै गर्दा चाहिँ हामी चाहिँ मोर लाइक अब ठुलो भएर होइन, तर सानो भएर होइन, सिंहासनमा बसेर होइन, तर खुट्टालाई धोएर चाहिँ एउटा सेवा दिने व्यक्ति चाहिँ अगुवा हो,
सेवक होइन,
सेवक
के हो
सेवक।
एकदम।
I think biblically हामीले बिब्लिकल लिडरसिपकै बारेमा कुरा गऱ्यो भने चाहिँ म पनि त्यही भन्न चाहन्छु। I think हामीले बिग पिक्चरमा हेर्ने हो भने चाहिँ तपाईँको अहिले आएर लिड गरेको जस्तै होइन, अहिले आएर त्यही जस्तै अब मेरो 10 परिवार छ अरे 10 परिवारलाई लिड गरेको जस्तो एक तरिकाले देखिन्छ होइन, तर माथिबाटको आदेशलाई हेर्ने हो भने चाहिँ we are a servant of him and just fulfilling whatever he wants होइन।
Servant. It's about serving them.
हामी त्यो तरिकाले हामीले काम गरिरहेको हुन्छौँ। अनि अर्को कुरा चाहिँ म अलिकति जोड्न चाहन्छु, यदि हाम्रो कसैले चाहिँ बिब्लिकल लिडरसिप अथवा क्रिस्चियन लिडरसिपबाट बाहिर हुनुहुन्छ भने चाहिँ I think घरमै हामी अगुवा पाउँछौँ होइन, बुवा आमा
त्यही
Every house, every family does that.
होइन, I think प्रत्येक आफ्नो काममा होइन, दाजुभाइको लागि दिदीबहिनीको लागि।
दाजुभाइको लागि अगुवा हुनु पऱ्यो, दिदी बहिनीको लागि
अनि I think सिम्पलेस्ट फर्ममा हेर्ने हो भने चाहिँ मेरो विचारमा चाहे त्यो क्रिस्चियन अथवा अक्रिस्चियन वा तपाईँले जे भने पनि I think अघि तपाईँले युज गर्नुभएको शब्द चाहिँ त्यो इन्फ्लुएन्स्ड कसैलाई गराउने वा आफू एउटा इक्जाम्पल बन्ने अनि लिड गर्ने होइन, जुनै पनि कुरामा होस्, चाहे त्यो भात पकाउने काममा होस् होइन, वा बाहिरीको रूपमा साधारण काममा होस्, त्यो भइदियो।
ठाउँमा ठाउँमा।
मलाई अहिले अलिकति जस्ट अलिकति आइस ब्रेक गर्नलाई हामी लामो गयौँ होइन।
अनि त्यो होइन, तपाईँले यो अहिले लिडरसिप भन्दाखेरि तपाईँको समराइज गर्दाखेरि म के भन्नु, त्यस कारणले त्यो भन्दाखेरि लिडरसिप भनेको के, it's not about position, it's about lifestyle.
अनि हजुर, yes, exactly, that's why it's about influencing होइन, बिइङ एन इक्जाम्पल, एकदमै उदाहरण बन्ने कुराहरू, जीवनशैली नै हो एकदमै।
Always. जीवनशैली हो है। अब त्यो भन्दै गर्दा एउटा छट्टै एड गर्दाखेरि चाहिँ मान्छेले अब पचाउनु चाहिँ गाह्रो हुन्छ, तर लिडरसिप भनेको चाहिँ it's always about serving नै रहेछ क्या, सर्भ नै गर्नु रहेछ क्या लिडर्सले चाहिँ। अब तर हामी चाहिँ के हुन्छौँ भने यो काहीँ न काहीँ बाटोमा गएर बिग्रिन्छ क्या यो लिडरसिप। तर वास्तविकतामा उदाहरणको लागि संसारकै नेता पनि नेतामा उठ्दै गर्दा के को लागि उठेको? जनताको सेवा गर्न उठेको के हो होइन?
हो नि त, मेन त त्यही हो।
म यो गरिदिन्छु तपाईँहरूलाई, यो गरिदिन्छु, मलाई भोट दिनुहोस् भन्दै होइन।
अनि लिडर्स भनेकै होइन, लिडर्स भनेकै सर्भिङ हो क्या। तर अब हामी के गर्छौँ, त्यसलाई बङ्गाई टङ्गाई गरेर it is not about serving, it is about to serve me मा हामी एन्ड अप हुन्छौँ। तर अगुवापन भनेको चाहिँ जहिले पनि कसैलाई सेवा दिनु नै हो है।
एकदमै अगुवाई गर्नु।
हो नि। त्यस कारणले त्यो भन्दाखेरि लिडिङ फ्रम बिलो भन्छ एउटा फ्रेज छ होइन, it's a servant leadership leading from below,
यस,
below Up, या
not leading from above.
एकदमै एकदमै धन्यवाद। अलिकति म थोरै तपाईँहरूलाई एक दुईवटा प्रश्नहरू सोध्छु।
ए अँ हो, मनोरञ्जन गर्ने
यो प्रश्न चाहिँ अलिक एक्टिभिटिज जस्तो, किनकि तपाईँले टाइम हेर्नु भएको छैन भने हामीले लामै लामो बोलिरहेछौँ।
हो, त्यही त हो नि, यहाँ
एकदम एकदम।
निकै निकै टाइम निकै परै गइसकेको
मैले हेरिरहेको छु भने
म मात्रै होला सोर्ट बोल्ने भने नि।
छ। होइन, बोलिराख्नु भएको छ तपाईँले पनि। एक दुईवटा यसलाई ऱ्यापिड फायर नभनौँ, तर एक दुईवटा कुरा भन्छु, त्यो भन्ने बित्तिकै म पोइन्ट गर्छु तपाईँलाई यसरी, तपाईँको मनमा छट्ट आउने शब्द के
ल
जे शब्द आउँछ त्यो भन्नु पऱ्यो।
होइन, जे शब्द आयो त्यो भन्नु पऱ्यो तपाईँले होइन।
अरे ल
पहिलो कुरा सुरु गरौँ, तपाईँबाटै सुरु गरेँ।
ल ल, okay okay okay.
I like that.
अब सजिलोबाट सुरु गर्छु। अहिले हामीले कुरा गरेकै अगुवा भनेर भन्ने बित्तिकै के आउँछ दिमागमा?
सेवा।
अलिक छिटो है ल, होइन एकदमै छिटो।
ल ल।
फादर भन्ने बित्तिकै के आउँछ तपाईँलाई हृदयमा?
केयरिङ,
आमा, ठ्याक्क मेरो मनकै कुरा भन्थ्यो।
यस यस यस, ओके। अब अलिक छिटो हुँदै जान्छ है ल। येशू भन्ने बित्तिकै के आउँछ?
उदारक।
आमेन, यस। क्रस भन्दा के आउँछ?
बलिदान।
आमेन, यस। अनि कति राम्रो भयो त अनि। यस, मैले पनि सोच्दै भनिरहेको छु, किनकि मसँग यो प्लान छैन होइन। अनि हाम्रो कतिचोटि चाहिँ त्यो छट्टै आउँछ नि त मनमा होइन, त्यो कुराहरू हो। अलिकति म थोरै फ्यामिली जान चाहन्छु। श्रीमती, वाइफ भन्दा के आउँछ?
पार्टनर, कम्प्यानियन,
ल, अब तपाईँलाई पनि म फ्यामिली नै भन्छु। तपाईँको छोरा भन्दा के आउँछ तपाईँलाई याद?
छोरा भन्दाखेरि होइन, छोरा भन्दाखेरि होइन,
वंश निर्वाह गर्ने।
छोराहरू चाहिँ पिपुल आफ्टर मी,
यस यस,
होइन, मैले मेरो लेगेसी कन्टिन्यू गर्ने उनीहरू नै हो।
एकदमै। अब
अब छोरा भन्नु हो त भने मेरो छोरै छ, छोरा भयो भने छोरी भयो भने एउटै त्यो होइन होइन होइन।
नेपालीमा मैले वंश निर्वाह गर्ने भने नि त होइन, मैले नेपालीमा भन्दै वंश निर्वाह गर्ने।
म छोरा होइन, छोरा छोरा छ भनेर थाहा छ नि तपाईँलाई, त्यही कारण
मेरो छोरा भएको हुनाले छोरी भयो नि हुन्थ्यो, तर छोरा भएको हुनाले त्यही हो मेरो चाहिँ प्र्याक्टिकल्ली होइन।
होइन, छोरी भए पनि अहिले त छोरीले पनि तपाईँको होइन फ्यामिलीलाई एकदमै टेक केयर गर्ने कामहरू गर्न सक्छ, गरी पनि रहेको।
होइन, मैले धेरै देखेको त छोराले भन्दा छोरीले पो गरेको छ।
छोरीले झन् धेरै गरिरहेको छ, एकदमै धेरै गरिरहेको छ।
एकदम एकदम ज्यादा अहिलेको टाइममा।
अनि विशेष गरी मलाई के भनौँ भन्ने भइरहेछ होइन, तर म जस्तै हामीले अगुवाको कुरा गऱ्यौँ नि होइन, हारुन भन्दा के आउँछ तपाईँलाई याद?
सहयोगी।
सहयोगी। योहन्ना, बप्तिस्मा दिने योहन्ना भन्दा तपाईँलाई के याद?
नम्रता,
आमेन, यस, गुड एन्सर। एकदमै तपाईँको पनि एकदम बेस्ट एन्सर दुईजनाको एकदमै।
नम्र,
म क्यारेक्टरहरू भन्दैछु है अब ल। योना भन्दा के आउँछ तपाईँलाई?
योहन्ना भन्दा,
योना,
जोना
योना भन्दा भाग्ने व्यक्ति।
भाग्ने व्यक्ति क्यारेक्टरमा आउँदैछु म। इम्पोर्टेन्ट क्यारेक्टर आयो अब तपाईँलाई।
हो,
पावल भन्दा के याद आउँछ?
भन्दाखेरि मिसनरी।
आमेन, यस यस, गुड जब। एक दुईवटा आउँछ। नोवा भन्दा के याद आउँछ?
जहाज बनाउने व्यक्ति आउँदैन त।
होइन, एकदम ठिक छ, जहाज बनाउने व्यक्ति नै हो।
Oh my goodness.
होइन, it's okay, that's why it's for fun. त्यही भएर एक्टिभिटिज अलिकति आइस ब्रेक गर्न खोजेको होइन। तपाईँलाई क्यारेक्टरमा म गइरहेको छु।
नोवा भन्दाखेरि मलाई उहाँले नोवा भन्दाखेरि तपाईँले मैले एउटा रिस्क टेकर, risk थियो नि होइन, हुने हो कि होइन, पानी आउने नआउने थाहा छैन, घाम टन्टला पनि घाम लागेको छ, मान्छेले त
Risk taker, yes yes, एकदम।
त्यत्रो सोच्दै सकिनँ नि त मैले त अनि।
पागल भयो भने नि त उसलाई होइन।
अब मलाई चाहिँ के अर्को न्यू बिगिनिङ पनि छ नि त त्यहाँ होइन, तपाईँको ती कुराहरू पनि छ।
न्यू बिगिनिङ हो
ओके, त क्यारेक्टरमा छु म अहिले।
लोड।
आदम भन्दा के आउँछ?
आजमा बिगिनिङ।
Beginning, yes, okay. अब क्यारेक्टरमा म अलिकति रहन चाहन्छु तपाईँको।
म चाहिँ अलिकति अप्टिमिस्टिक मेरो क्यारेक्टर भएको हुनाले होइन, मैले चाहिँ अप्टिमिस्टिक सोचिरहेको छु, नेगेटिभ पनि सोच्न सक्थेँ आज भन्ने बित्तिकै होइन।
एकदम ठिक छ। ओके, तपाईँलाई एकदम क्लोज इजिकेल भन्दा के याद आउँछ?
इजिकेल, मेरो छोराको नाम इजिकेल हो।
छोराको नाम इजिकेल होइन हो,
त्यही भएर सोध्दैछु म,
अरे यार कस्तो
त्यसको मतलब के हो भन्नु एउटा कारण छ भन्नु थियो नाम।
त्यही भनेको त ठ्याक्कै दिमागबाट हराइरहेको छ कि।
मैले त्यही भएर सोधेको नि त क्लोज भनेर।
लोड, ला के पो थियो यार।
Lord help me
Lord help me.
Yes, that's a good one.
हो, त्यसलाई मैले गेस गरेको बढै छैन।
Yeah, that's a good one. Yeah, that's a good one for Ezekiel. ल, म क्यारेक्टरमा छु है होइन।
Oh Lord.
क्यारेक्टरमा छु। म थोरै आमाहरूप्रति जान चाहन्छु। रुथ भन्दा तपाईँलाई के याद आउँछ?
रुथ भन्दाखेरि एकदमै अब के भने मलाई अर्थ नि, she was able to start something with nothing. She became something important with nothing.
Yes.
होइन, केही त थिएन उसको।
Woman of character.
Woman of character.
Good woman of character. Okay, so तपाईँलाई म आज अघि गरेको मार्था भन्दा के याद आउँछ?
मार्था भन्दा पहिलो व्यक्ति जो येशूको पौरे उठाइ पछि भेट्ने व्यक्ति।
एकदम ठिक छ। त्यहाँ त मरियम गएको थियो त।
मार्था र मरियम थिएन?
मरियम र अर्को मरियम होइन जस्तो लाग्छ मलाई।
मार्था भन्दै गर्दाखेरि
हो र, एलिजाबेथ होइन?
होइन नि, मार्था र मरियम थियो पहिलो।
मार्था र अर्को
मग्दलिनी, मरियम मग्दलिनी।
मरियम मग्दलिनी।
मरियम मग्दलिनी हो नि।
मरियम त
मरियम,
अर्कै मरियम हो, अर्कै मरियम।
यस, यस,
मरियम र अर्को मरियम।
मार्था भन्दा के भन्छ अब
त्यो मार्था र मेरी दिदी बहिनी होइन, अर्कै
लाजरसको दिदी।
लाजरसको दिदी।
ओके, मलाई यो लाजरस भन्न आँट्थ्यो, ठ्याक्कै त्यहाँ आइगयो। लाजरस भन्दा के याद आउँछ?
अचम्मको काम।
यस।
अचम्मको होइन?
ओके, यो सक्यो।
मिराकल।
अब म तपाईँको फेभरेट भर्स, अब यो चाहिँ तपाईँलाई उयो हुन्छ अलिकति होइन, अब तपाईँले एकजनाले पाउनुहुन्छ होला सम्झना, तर छुट्टो भनिदिनुहोस्, दुईजनाले भनिदिनुहोस्, तपाईँ दुईजनाको फेभरेट भर्स के हो?
म चाहिँ भजन सङ्ग्रह 23:1।
भन्छ 23:1। अहिले म आउँछु त्यसमा। तपाईँको के हो?
मेरो चाहिँ तिनवटा मेन छन् मेरो होइन, तर अब यो
त्यस्तो चाहिँ।
एउटा भनिदिनु।
एउटा चाहिँ म भन्दाखेरि अब एउटा मिसन सम्बन्धी, मिनिस्ट्री सम्बन्धी चाहिँ एउटा चाहिँ पहिलो कोरिन्थी 9 अध्यायको I think 19 to 24 छ, तर 22देखि 24 चाहिँ मेन इम्पोर्टेन्ट। त्यसलाई पावलले के भनेको छ भने, I have become all things to all people so that I can save some. उसको एक्सपेक्टेसन एकदम लो छ कि होइन।
मेरो चाहिँ सजिलो राखौँ अहिले, यूहन्ना 3:16। ओके, 23:1 किन?
सबलाई।
यो चाहिँ मैले यसरी विचार गरेको, यो भर्स नै यति मिठो छ कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। अनि स्पेसली एउटा पास्टरको सेवकाई गर्ने व्यक्तिको लागि चाहिँ सायद योभन्दा मिठो र एउटा हुन्छ नि परमेश्वरबाट पाएको एउटा होपफुल वचनहरू केही पनि हुँदैन होला होइन। अनि यसले चाहिँ एभ्री टाइम म चाहिँ every morning I will try to recite this verse के, कि एभ्री मर्निङमा उठेर हुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई
केही कुराको खाँचो छैन। आमेन। अलिकति थोरै यही मुडमै रहौँ होइन। तपाईँलाई अर्को भर्स तपाईँलाई एड गर्नुहोस्, जुन भर्स चाहिँ तपाईँलाई टाइम टाइममा तपाईँले प्रयोग गर्नुहुन्छ। अनि अर्को एउटा भर्स तपाईँलाई कुन चाहिँ भर्स जस्तो लाग्छ? पास्टरलाई अलिकति उयो भने जस्तो हुन्छ यो चाहिँ।
मेरो चाहिँ यहाँ चेक गर्न खोजेँ मैले।
हुन्छ।
प्रभर्ब्स होइन, प्रभर्ब्स भने नेपाली के हुन्छ?
हितोपदेश।
हितोपदेश।
हितोपदेश 30को I think 7 and 8 होला।
7 and 8।
Okay.
त्यहाँ चाहिँ मेरो जीवनको अन्त्यमा म दुईवटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ मेरो जीवनबाट झुटो कुरा ननिस्कु मेरो जिब्रोबाट।
के
दुईवटा कुरा उसले मागेको छ। That's my thing. I don't need money and material thing from God.
I think
होइन, दुईवटा, एउटा कुरो चाहिँ एउटा मेरो मुखबाट तपाईँलाई महिमा नहुने, तपाईँलाई गिराउने झुटा असत्य कुरा ननिस्कु। अर्को कुरो चाहिँ मलाई गरिब पनि नबनाउनुहोस्, मलाई धनी पनि नबनाउनुहोस्, मलाई ठिक चाहिने कुरो दिनुहोस्। That's actually
गरिब नबनाउनुहोस् ताकि म तपाईँको नाउँलाई सराप्नु नपरोस् है।
चोर नपरोस् मैले भनेको छु।
होइन होइन, सराप्नु नपरोस्, धनी पनि नबनाउनुहोस् ताकि उसमा बिर्सिन होइन सकौँ।
ताकि चाहिँ मैले तपाईँलाई
Wow.
कारण छ कि एकदम मलाई घर लाग्यो, किनभने मैले त्यो शब्द मेरो त्यो भर्स कहाँबाट आएको छ त, मैले एकचोटि नेपालमा भूकम्प हुँदाखेरि 1देखि 1.5 वर्षपछि बिलियनर क्रिस्चियनसँग सँगसँगै हिँडेर एउटै होटलमा बसेर मिनिस्ट्री गर्ने अपर्च्युनिटी पाएँ कि मैले।
Thank you for
त्यस कारणले Lord, I don't want to be billionaire. सिधै उसको समस्याहरू देख्दाखेरि आम्मा।
जति त्यसको आफ्नै समस्याहरू छ।
उसको समस्याहरू देख्दाखेरि आम्मामा, I don't think
मेरो पनि तपाईँले भनेको भर्स चाहिँ म पनि धेरैपल्ट मेरो परिवारमा मेरो श्रीमती हामी बस्दाखेरि कुरा गर्छौँ, प्रभु मलाई यति धनी नबनाउनुहोस् ताकि म सुख विलासमा बिर्सेर तपाईँलाई नै पुकार्न बिर्सौँ, होइन?
एक्ज्याक्ट, त्यही ठ्याक्कै त्यही भने।
गरिब पनि नबनाउनुहोस् कि त्यो गरिबीमा तपाईँलाई सराप्न पुगौँ भनेर है। मेरो लागि सोध्ने हो, अर्को केही मेरोमा थुप्रो छ है।
होइन, त्यो भयो अब। होइन, तपाईँले एक्सप्लेन नगरी भन्नुहोस् न त, एउटा भर्स भन्नुहोस्, एउटा भर्स सुनौ।
एउटा मात्रै?
एउटा मात्रै।
ल।
जस्ट।
यशैया 43:2, भजन सङ्ग्रह 119को I think 10, 11, 12 चाहिँ मलाई एकदमै, म जहिले I will try to keep it close to my heart. त्यहाँनिर चाहिँ त आगोबाट भएर जाँदा पनि त्यसले भस्म पार्ने छैन, पानीबाट भएर जाँदा त्यसले डुबाउने छैन, खोलाबाट भएर जाँदाखेरि त्यसले तँलाई नाश गर्ने छैन भन्छ क्या। अर्कोमा हेऱ्यौँ भने चाहिँ जवान मानिसले आफ्नो चालचलनलाई कसरी शुद्ध राख्न सक्छ, तपाईँको वचनमा ध्यान दिएर नै हो। तल आएर हेऱ्यौँ भने चाहिँ तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु। अनि म चाहिँ यो कुरालाई एकदमै, ताकि लोड तपाईँको वचन चाहिँ मेरो हृदयमा स्टोर गरिदिनुहोस्, एउटा असल भण्डारे स्टोरलाई जस्तै, ताकि तपाईँको अगेन्स्टमा झुक्केर पनि है पाप गर्न नपरोस् मैले भनेर।
Amen. So good. Well, मेरो चर्चमा अहिले सिरिजमा, मेरो जुन ग्रोको सिरिजमा, सो वचन भर्खर सक्यो मैले, रुटेड इन the word भनेर। ग्रोको सिरिजमा हामी बढ्नुपर्छ, के केमा बढ्नुपर्छ भन्दा चाहिँ वचनमा पनि बढ्नुपर्छ।
एउटा चाहिँ वचन त्यो सबै सकियो, त्यो वचन
भर्खर सकियो। अनि हामी रुटेड इन प्रेयरमा छौँ अहिले।
ए, rooted in prayer.
So ग्रोमा भर्खर यो चाहिँ तपाईँको एकदम मेरो एक्टिभली यसमा चाहिँ तपाईँको एक महिना जति बिताएको छु मैले वचनमा विशेष गरी। र मैले तपाईँको मेन पोइन्ट रिपिटेडली अहिले 3-4 हप्ता चर्चलाई भनेको चाहिँ, तपाईँले बाइबल खोल्नुहोस्, प्रचार गर्नका लागि नखोल्नुहोस्। तपाईँले बाइबल खोल्नुहोस्, कसैलाई सुनाउनुको लागि नखोल्नुहोस्, होइन? तपाईँले बाइबल खोल्नुहोस्, ए मलाई हाम्रो चर्चमा एल्डर चन्द्र हुनुहुन्छ, उहाँले घरेलुसँग त्यहाँ वचन दिनुहुन्छ। अनि मैले त्यही भनेको, एल्डर चन्द्रले मलाई घरेलुसँग त्यहाँ वचन दियो, अब वचन त तयार गर्नु पर्यो, होइन?
त्यसको लागि बाइबल पढ्नु।
त्यसको लागि बाइबल पढ्नु पर्यो, होइन? अनि अब हामी पास्टर्सहरू के गर्छौँ?
हुन्छ,
आइतबार वचन बोल्नु पर्यो। अब हामीलाई त कर छ नि त,
किनभने अरू बेला फुर्सद छैन, वचन बोल्नु पर्यो, अब त पढ्नु पर्यो, बेइज्जत भयो नत्र भने।
पढ्नु पर्यो, अनि अब तपाईँको लागि एकछिन भनौँ, यहाँ तयारी अब पढाउनु बोलायो, पढ्नु।
मैले एक हप्ता भयो यसको यही मात्रै गरिरहेको, अरू केही गरेको छैन।
अनि
होइन, ह्यान्ड आउट कहिले पठाउनुहुन्छ भन्नुहुन्छ फेरि पास्टर विनोदजीले, आउँदैछ आउँदैछ भन्छु।
अनि मेरो पोइन्ट चाहिँ के हो भने, मैले अस्ति एउटा अमेरिकन चर्चमा पनि मैले यही प्रिच गरेर आएको थिएँ, होइन? Are you reading Bible just for you? होइन, तपाईँको लागिलाई मात्रै प्रभुको वचन पढ्दै हुनुहुन्छ कि छैन, होइन? कसैलाई सिकाउनुको लागिलाई होइन, कसैलाई होइन, आफ्नो लागिलाई वचनलाई चाहिँ पढेर।
बताउनको लागि पनि होइन, That's the big challenging question.
Yes, so एकदमै एकदमै।
हामी सबैको लागि।
अनि म पनि आफैलाई मलाई एकदम छोएको छ। सो
होइन, हामी मिनिस्ट्री गर्ने अगुवापन हुनेलाई त झन् एकदम टेम्पटिङ हो यो, किनभने बिजी हुन्छ नि त हामी।
यस, अनि होइन, मेरो आफ्नो गवाईले हो, मैले चर्चमा त्यही भने, किनकि म पनि पास्टर नहुनु थियो भने त होइन, म पनि रेस्ट गर्थेँ होला, खोल्दिनँ थियो होला बाइबल। मलाई त कर लाग्यो नि त, होइन, वचन आइहाल्छ, कर लाग्यो।
पढ्नु पर्छ, तयार गर्नु पर्यो।
अनि मैले त्यसरी भनेको छु एकदमै भएर। तर यो मेरो जुन एउटा यसलाई चाहिँ म रिपिट गर्दैछु चर्चमा वर्षैभरि, अथवा हुनसक्छ कति वर्ष थाहा छैन, तर this is something that I मेरो भित्र ज्यादा त्यो प्रभुले के भएर त्यो होइन एकदम यो विषयलाई विशेष गरी, किनकि हाम्रो पहिलो कुरो त बाइबल पढ्दै पढ्दैनन् विश्वासीले, अनि पढ्यो भने पनि आफूलाई एडिफाई गर्नको लागिलाई, किनकि प्रभुको वचन अब यति साह्रो शक्तिशाली कुरो छ नि त, होइन? त्यो कुरालाई चाहिँ हामीले एकदमै त्यसलाई मैले एकदम राखिरहेको छु रिपिट गर्नलाई।
राम्रो हो, राम्रो प्रश्न त्यो।
मेरो प्रश्न अर्को छ, अलिकति यो तपाईँहरूलाई च्यालेन्जिङ च्यालेन्जिङ होला कि भन्ने हो, होइन?
अझै छ,
च्यालेन्जिङ त नहुनु पर्ने हो तपाईँहरूलाई, तर यो पर्सनल लाइफ तपाईँको आफ्नोबाट भन्दा पनि हुन्छ, जेनरलाइज गर्दा पनि हुन्छ। एउटा अगुवा तपाईँहरू दुवैजना हुनुहुन्छ, मलाई एउटा कमजोरी तपाईँको एउटा अगुवाको कमजोरी के हुन्छ र एउटा स्ट्रेन्थ पर्सनल लेभलमा भन्नुहुन्छ नि हुन्छ, मेरो स्ट्रेन्थ चाहिँ मलाई यो लाग्छ भनेर भन्न सक्नुहुन्छ र मेरो कमजोरी चाहिँ यो लाग्छ भनेर पनि भन्न सक्नुहुन्छ, र तपाईँले जेनरलाइज पनि गर्न सक्नुहुन्छ, कसले भन्दा नि हुन्छ एकदम।
मै भनिदिन्छु। मेरो चाहिँ कमजोरी मैले एकदमै रियलाइजेसन गरेको कुरा चाहिँ प्रोक्रास्टिनेसन।
ओके।
म चाहिँ प्रोक्रास्टिनेसन गर्नमा एकदमै माहिर भएछु। अहिले म फर्केर हेर्छु, त्यो चाहिँ मेरो मैले एकदमै सुधार्नुपर्ने। सायद भजन सङ्ग्रहको किताब होइन, हितोपदेशको किताबले भन्छ होला।
यसो गरौँ, पहिला सबैको लागिलाई बुझ्ने भाषामा बोलौँ पहिला, इङ्ग्लिस होइन।
प्रोक्रास्टिनेसन भने क्या हो होइन, मैले बुझ्छु किनभने धेरैको समस्या हो कि।
ओके, ल, यो के छ भने यो प्रोक्रास्टिनेसन भन्नाले चाहिँ
होइन, हामीले त भर्खर गफ गरेको त्यसको विषयमा, तर अब भन्नु नि के हो अरूको लागिलाई चाहिँ।
भोलि गरौँला पर्सि गरौँला,
यो चाहिँ थाँती राख्ने हुन्छ नि। अब एउटा राम्रो भनाइ छ, जो आज करे सो अभी कर, जो कल करे सो आज कर। तर हाम्रो बानी चाहिँ के हुँदो रहेछ भने थाँती भोलि भ्याइहाल्छु नि, भोलि गरिहाल्छु नि, एकछिनको त काम हो होइन, एकछिन बस्यो भने सिद्धाइहाल्छु। अनि यो प्रोक्रास्टिनेसनले चाहिँ कोही कोही बेला चाहिँ बडो मजाले हितोपदेशमा सोलोमनले भन्छ होला हो, यो जहिले पनि यो के भन्छ थाँती राख्ने मान्छे चाहिँ कस्तो अरे भने यो चाहिँ दुश्मन जस्तो अरे के, डरलाग्दो दुश्मन जस्तो अरे। यसले चाहिँ एकदमै विपत्ति आइपर्छ अरे क्या यो कारणले गर्दाखेरि। अनि मेरो कमजोरी चाहिँ प्रोक्रास्टिनेसन चाहिँ एकदमै थाँती राख्ने, ढिलाइ गर्ने कुनै पनि काम।
ल, तपाईँलाई
भरे गरौँला भोलि गरौँला होइन।
सोच्ने समय अलिकति होस् स्ट्रेन्थको लागिलाई होइन।
स्ट्रेन्थ पनि रेडी छ।
पहिलो कुरो मैले यो किन भन्दैछु भन्दाखेरि नि, तपाईँले भोलि पनि यसको चर्चा अलिकति गर्न सक्नुहुन्छ चाहनुभयो भने, कमजोरी स्वीकार गर्नु गाह्रो छ कि
मेरो कमजोरी होइन, हामी कुरा गऱ्यौँ त्यो दिउँसो होइन, एज अ लिडर होइन,
होइन? एकदम गाह्रो छ, किनकि आज हामीले त्यो कुरा गऱ्यौँ होइन अलिकति पनि। हाम्रो चर्चमा चाहिँ म धेरै कुरा गर्छु यसको, जस्तै मैले अगाडिबाट म जान्दिनँ भने म जान्दिनँ भन्छु होइन, अनि
त्यही त
हाम्रो चाहिँ कमजोरी लुकाउने बानी छ क्या, आफ्नो घरको, आफ्नो परिवारको होइन।
र लुकाउने मान्छे र हाम्रो अगुवाहरूलाई म त्यही सिकाउँछु।
अब हाम्रो मण्डली अब हुन्छ नि विश्वासीहरू आफ्नो गल्ती चाहिँ हतार हतार लुकाउँछौँ क्या हामी, हाम्रोमा त्यो ठुलो हाम्रो कमजोरीहरू चाहिँ, तर अरूको कमजोरी चाहिँ हामी पुरै देखाउँछौँ।
त्यो त होइन, समस्या त्यो कारणले हामी अगुवाहरू चाहिँ इमान्दार हुनु जरुरी छ, किनकि हामी त
समस्या छ एकदम।
ट्रान्सप्यारेन्ट होइन।
मान्छे त हो नि होइन, हामीमा गल्ती हुन्छ, तर गल्तीको स्वीकार गर्नु चाहिँ ठुलो कुरो हो। र गल्ती पनि हुन्छ, कमजोरीहरू हुन्छ। तपाईँको कमजोरी के हो पास्टर?
मेरो चाहिँ अब धेरै छन्, एउटा मेन चाहिँ अहिले एकदमै अहिले धेरै छन् होइन।
धेरै धेरै छन्।
मेरो सकारात्मक भन्दा नकारात्मक बढी होला होइन। त्यो अझ बढी थाहा पाउने इच्छा छ भने मेरो श्रीमतीलाई सोध्नुहोस् होइन।
यस यस यस, म पनि त्यही भन्छु।
तर मेरो अहिले मैले महसुस गर्छु नि, I have really hard time to say no to people. Sometimes I feel like I over committed.
त्यो चाहिँ मेरो पनि हो एउटा एक प्रकार।
त्यस कारणले मलाई मेरो मेन्टर, मेरो सुपरभाइजरले हरेक आउँदैन, Ashok, you need to know how to say no, you cannot say yes to everybody, you will become miserable eventually भनेर भन्नुहुन्छ नि। त्यस कारणले मलाई चाहिँ म चाहिँ एक्स्ट्रोभर्ट हो नि त म त होइन। मलाई मान्छेसँग घुम्नु मन लाग्छ, गफ गर्नु मन लाग्छ, फोनमा कुरा गर्नु मन लाग्छ, त्यहाँ खाना खानु मन लाग्छ, त्यहाँ जानु मन लाग्छ। त्यसले गर्दाखेरि होइन त्यो भएको हुनाले I love that क्या। तर अब त्यो गऱ्यो अनि काम त गरेको हुँदैन, काम गरे हुँदैन, भरे राति नसुतिकन, राति नसुति 2-3 घन्टा 4 घन्टा मात्रै सुतेर गर्छु कि, त्यो त सधैँ त हुँदैन त्यो। त्यस कारणले I have to learn politely how to say no, त्यो मेरो चाहिँ। अनि मलाई भन्नुहुन्छ I'm trying भन्छु होइन। मेरो म डिआईको हाम्रो सिइओले पनि मलाई लास्ट इयर जबरजस्ती July you have to, Ashok, you have to take a holiday with your wife, if you don't do I'm gonna fire you. With your wife, you have to take a holiday whole month of July, don't do anything, no work for ministry.
I wish होइन we could have someone to tell us such a nice word in our church as well. Okay?
त्यो अनि सोधेँ, एकाउन्टेबल गरेँ, did you go भन्यो भने मैले पुरो गरेँ होइन। त्यस कारणले भने अहिले छ नि मैले भन्नुहोस्। अनि अस्ति पनि सोधेँ मैले सेयर गर्दाखेरि, do you have time for yourself Ashok, make sure you have time for yourself.
बासु भाइ?
He's a good leader, trust me.
It's not होइन, ministry is about others, but if you don't have enough time for yourself, you cannot do for others.
त्यसरी फलो गर्दै हुनुहुन्छ।
हो नि, हो नि, हो एकदम।
होइन, एरोप्लेनमा त्यही भन्छ नि, समस्या हुँदाखेरि पहिला आफू मास्क लगाऊ अनि तिम्रो बच्चाहरूलाई गर भने हुन्छ नि, हो त्यो क्या।
हो नि, हो नि, the लिडर्सले
त्यस कारणले यो सेल्फ केयर भन्ने म पहिला चाहिँ यो स्वार्थी हो, सेल्फ केयर भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहेछ।
अहिले ब्याक टु त्यो एकदमै इम्पोर्टेन्ट। म अहिले ब्याक टु मेरोमा अलिकति त्यो प्रश्न पनि छ त्यसको बारेमा। मेरो कमजोरी बताइदिइहाल्छु पहिला, ताकि हामी तिनजनाको सकियोस् अनि हामी स्ट्रेन्थमा जानेछौँ। मेरो कमजोरी चाहिँ अहिले चाहिँ खोइ किन हो किन होइन, अलिक धेरै टेन्सन चिन्ता लाग्न थालेको छ।
अलिक वरिसम भयो।
अलिक वरी, अनि त्यो कारणले मैले ज्यादा गर्दो रहेछु क्या जे पनि।
उमेरले पनि हो त्यो, उमेर बढ्दै
उमेर बढ्दै गएपछि होला। पहिला मलाई चिन्ता हुँदैन थियो क्या, धेरै चिन्ता हुँदैन थियो चर्चको यताउता। मलाई छ कलिङ्स, म एकदम उयो चाहिँ म जसरी पनि गर्छु भन्ने थियो। अहिले चाहिँ मलाई कहिले कहिले वरीहरू छिर्न थालेको छ क्या। अनि ला के हुन्छ कि अथवा ढिलै भयो भने पनि यस्तो अथवा के, अनि अलिकति त्यो चिन्ताले गर्दा म ज्यादा धेरै उयो गर्दो रहेछु। अनि I think धेरै कुरामा त्यो त्यस्तो आउनु थालेको छ त्यो, र त्यसले मलाई अलिकति थोरै बर्नआउट फिलिङ्समा गएको हो कि भन्ने फेज एउटा, अनि कमजोरी त नभनौँ तर एउटा कमजोरीको रूपमा आइसक्यो कि, किनकि त्यसले मलाई अलिकति मेरो प्रोडक्टिभिटीलाई होइन, म इफिसियन्ट हुने कुरालाई असर गरिरहेको छ नि।
त्यसले एङ्जाइटी ल्याउँछ नि जस्तो। इभन मलाई पनि त्यो हुन्छ क्या। अब कतिवटा कुरा त अब सबैजनासँग सेयर गर्न सकिँदैन, तर कतिपल्ट चाहिँ कतिवटा अब त्यो एङ्जाइटीबाट भएर जानुपर्छ क्या। अनि अब छोडिदिनु यति नै।
होइन, त्यस्तै हो अब सबैको
त्यो अनि सबभन्दा ठुलो कुरो रियलाइज गर्नु, that's a big step towards improvement.
Yes, so अलिकति लामो नै भयो हामी गफ गरेको है।
त्यही त।
अब होस्, लामै होस्।
लामो, त्यो त लामै
लामै गर्ने हो, म त छोट्याउँ कि भनेको मैले।
अब नहुन भइगयो, अब होस्।
होइन, ठिकै छ हाम्रो लगभग हामीले गफहरू मैले अघि हामीले तयार गरेको मेरो क्वेसन्सहरू त कहीँ पनि पुगेको छैन छन् चाहिँ, तर पनि सेल्फ केयरमा थियो मेरो एउटा प्रश्न।
निन्द्राले पनि छोड्यो। लास्टमा चाहिँ म एउटा एड गर्छु है ल, तर लास्टमा, अहिले होइन, अहिले अगाडि जाउँ।
हुन्छ। अनि सेल्फ केयरमा मेरो अलिकति थियो, किनकि हामी अगुवाहरूकै कुरा गरेको कारणले गर्दाखेरि होइन। अनि तर अलिकति स्ट्रेन्थमा तपाईँको पर्सनलमा जाउँ अहिले चाहिँ, तपाईँको स्ट्रेन्थ के हो? मैले अघि यहाँबाट सुरु गरेँ, म तपाईँबाट सुरु गर्न चाहन्छु। तपाईँलाई के लाग्छ मेरो स्ट्रेन्थ यो हो भनेर के लाग्छ तपाईँलाई?
मेरो स्ट्रेन्थ चाहिँ म चाहिँ एकदमै सोसिएबल छु। कुनै पनि लेभलको मान्छेसँग म मिलेर साथी बनेर घुलमिल हुन सक्छु। त्यो एउटा मेरो स्ट्रेन्थ हो। कुनै पनि लेभलको, कुनै पनि कल्चरको, कुनै पनि भाषा हामीहरूसँग अनि यताउति स्ट्रेन्जरसँग गरेर जोक गरेर यताउति गरेर मान्छे त्यत्तिकै घुलमिल भएर नजिक भइहाल्छ मसँग।
एकदम एकदमै राम्रो।
अनि त्यो एउटा मेरो खुबी छ। मैले कति 10 वर्षसँग मैले काम गरेँ मेरो सुपरभाइजरसँग, उहाँले मलाई भनेको कुरो होइन, उहाँको चाहिँ त्यो कमजोरी फेरि उहाँको त्यो कमजोरी। अनि त्यो चाहिँ होइन, त्यो चाहिँ म चाहिँ मान्छेलाई डेभलप गर्ने, केयर देखाउने, अनि वास्ता गर्ने, अनि इन्करेज गर्ने, त्यो चाहिँ I think मेरो एउटा यो अब मिसनरी लाइफले गर्दाखेरि त्यो एउटा आइडेन्टिटी भएको छ होइन।
एकदमै।
I don't अनि कहिलेकाहीँ मेरो श्रीमतीले भन्छ भने, "How come you are so caring and loving others? How about for your kids?" भन्नु भन्छ कि त्यो छ, उसले पनि गर्छ होइन, तर I have to balance that with my family and others होइन।
एकदम एकदमै होइन, तपाईँको I think it's a good strength to have होइन। विशेष गरी अब तपाईँ जसरी नयाँ मान्छेहरूलाई भेट्न पर्छ, हिँड्न पर्छ, ट्राभल गर्नुपर्छ, and that's one of the biggest strength that you should have, किनकि एज जसरी तपाईँले काम गरिराख्नु भएको छ एकदमै राम्रो। सो तपाईँको back to you, what is your strength?
मलाई चाहिँ मेरो स्ट्रेन्थ चाहिँ नि, म पेसेन्टली पर्खिन सक्ने मान्छे हो। म कुनै पनि कुरामा हतार गर्दिनँ। कसैको जीवनको परिवर्तन, सोचाइको परिवर्तनमा म हतार गर्दिनँ। अनि त्यो एउटा त्यो पेसेन्टली पर्खने सक्ने चाहिँ एउटा, र अर्को चाहिँ इन्ड्योर गर्न कस्तो छु भने, I think यो मेरो स्ट्रेन्थै होला, ताकि मान्छेले भन्छ नि कतिपल्ट धेरै आघात गर्दा पनि म अब कतिजना व्यक्तिहरू म पास्टर्सहरू नै देख्छु कि उनीहरूले आइसक्दाखेरि टिट फर ट्याट दिन्छ क्या। अनि मलाई कतिपल्ट त त्यो लाग्छ एकदम राम्रो रहेछ त्यो पक्ष उसको, मैले पनि यो कुरा सिक्नुपर्छ जस्तो लाग्छ क्या। तर म चाहिँ सक्दिनँ। मेरो चाहिँ बानी कस्तो छ भने बरु उसले भनी त हाल्यो, मेरो मन दुखाइ त हाल्यो, तर मैले उसलाई किन रिटालिएट गरेर उसको हृदय दुखाउने, होइन।
रिभेन्ज जस्तो हुन्छ
अनि म चाहिँ कस्तो भने कसैले मलाई प्ल्याचे भने म फक्कै भन्नु सक्दिनँ कि, बरु म त्यसलाई सही दिन्छु, इन्ड्योर गरिदिन्छु त्यो कुरालाई होइन। अनि उसले समय टेक गरोस्, 1 इयर लागोस् उसलाई परिवर्तन हुन, म पेसेन्टली पर्खिन सक्छु क्या। अब कहिलेकाहीँ हुन्छ नि अब है तेरिका, अब फेरि पहिला चाहिँ यस्तो व्यक्ति होइन है म एकदम फरक नेचरको मान्छे हो होइन। तर अब अहिले चाहिँ यो सेवाकाईमा चाहिँ मेरो श्रीमतीले मलाई कहिलेकाहीँ भन्छ क्या, कहिलेकाहीँ चाहिँ बाबा तपाईँले यस्तो कुरा सिधै भन्दिनँ, पर्छ है कतिवटा कुराहरू चाहिँ पनि भन्नुहुन्छ होइन। तर म चाहिँ के भन्छु भने मैले भन्नु त भनिदिउँला अरे होइन, तर त्यसले कस्तो इम्प्याक्ट पार्छ। बरु अब मैले सरी दिँदाखेरि मैले त्यो कुरालाई उसलाई रियाक्ट नगर्दाखेरि उसलाई राम्रो फिल हुन्छ भने होइन, एक दिन त उसले पनि त बुझ्ला नि त त्यो कुरा। अनि त्यो एउटा इन्ड्युरेन्स लेभल चाहिँ एकदमै हाई छ जस्तो लाग्छ क्या। अब कतिजनाले चाहिँ त्यो कुनै पनि कुरालाई त्यति सजिलै इन्ड्युर गर्न सक्दैन क्या। कसैमा आयो भने कि त्यो मान्छेले प्लाट्टै म्यासेजमा छोडेर या त के गरेर कि चर्च छोडेर हिँडिहाल्छ नि त होइन। तर अब जस्तो सुकै परिस्थितिलाई पनि अब एउटा हुन्छ नि प्यासेन्टली, अब त्यसलाई
सहनशीलता।
सहनशीलता त्यो राम्रो गुण हो अहिलेको जमाना, विशेष गरी अहिलेको जमानामा, किनभने
एउटा शब्द पनि सहनशीलता।
चाहिन्छ।
एभ्रिथिङ इन्स्ट्यान्ट फास्ट होइन होइन।
अनि कतिजना चाहिँ अब म यसो देख्छु फायर हुन्छ क्या, अनि म देख्छु क्या पास्टर्सहरू बोलेको पड्याङ्गै दिन्छ, बाफ्रे विश्वासी हुन्छ क्या, पास्टरमा कोनी क्या पड्याङ्गै दिएको।
पटाका पटाका पड्किया
अनि बेला बेला चाहिँ मलाई चाहिँ त्यो मैले चाहिँ एडप्ट गर्नुपर्छ जस्तो लाग्छ क्या बेला बेला चाहिँ।
सो मेरो स्ट्रेन्थ चाहिँ I think अहिलेको लागिलाई त्यही नै अलिकति फेरि कमजोरी बनिरहेको छ।
हामी
मैले अघि भने होइन, मेरो स्ट्रेन्थ चाहिँ के हो भने म दुई तिनवटा प्रोजेक्ट छ भने पनि खट्न सक्छु।
मल्टिटास्किङ
मल्टिटास्किङ चाहिँ मेरोबाट राम्रै हुन्छ होइन।
हो नि त, उहाँले पढिरहनु भएको छ, यता गर्नुभएको छ, उता गर्नुभएको छ, एभ्रिथिङ is होइन।
अनि एकदमै तपाईँको चाहिँ अब यति सबै कुराहरूलाई गर्दा गर्दै पनि त्यो सम्हालेर त्यसलाई समयमै सिध्याएर सबै कुराहरू गरेर 10 जनाको काम एकैचोटि पनि गरिरहेको हुन्छु होइन। त्यसमा त्यो एउटा स्ट्रेन्थ थियो, तर त्यही नै कमजोरी बन्दै जाँदैछ कि, किनकि त्यो एउटा ओभर लिमिट।
त्यसको लिमिट छ नि त होइन।
कहिलेकाहीँ हो त्यो हुँदो रहेछ क्या, हाम्रो बल नै कमजोरी पनि भइदिँदो रहेछ क्या कहिलेकाहीँ चाहिँ।
अनि अस्ति मैले हाम्रो घरमा भनेको भ्याकेसन चाहियो होला हो भने मैले होइन, कोही फ्री छैन फेरि, हाम्रो सबै परिवार जाउँ न हो जाउँ भने कोही फ्री छैन।
हो
अनि सबै आफ्नो आफ्नो व्यस्तता, मलाई अलिकति एक दुई हप्ता चाहिँ रिल्याक्स गर्नु पर्यो भनेको, फेरि अब सबै कुरा सुरु भइगयो होइन।
अब बिएनसीको समिट पछि
अब बिएनसीको समय पछाडि होला। हुन्छ, मसँग एक दुईवटा फिल इन the blanks छ, हामी त्यो गरौँ जस्ट फन वेमा। यो राइट वा रङ हुँदैन, तपाईँहरूलाई जे आउँछ त्यही मात्र।
हो।
तर जस्ट तपाईँहरूलाई एउटा अगाडिबाटै यसो हेल्पको लागिलाई चाहिँ कन्ट्याक्ट चाहिँ तपाईँको अगुवापनै हो र अगुवापन र अगुवापनको बानीहरू नै हो भनौँ न।
ए
ल, एउटा राम्रो अगुवा बन्नको लागिलाई ठुलो पद होइन, बलियो ड्यास चाहिन्छ। दुईजनाले जसले भन्दा
जग।
जग भन्नुभयो तपाईँले, फेरि रिपिट गरौँ, एकछिन पर्खनुहोस् है।
मेन्टर।
अथवा तपाईँको एउटा राम्रो पास्टर बन्नको लागिलाई होइन, जुनै पनि हिसाबको लिडरसिपमा।
चरित्र,
ओके, गुड जब। चरित्र, मैले चरित्र चाहिँ एउटा लेखेको थिएँ यहाँनिर।
चरित्र।
अर्को के भन्नुहुन्छ तपाईँले? अघि के भन्नुभयो?
उनीहरूलाई मैले मेन्टर चाहिन्छ भने, मेन्टर जसले चाहिँ हामीलाई गाइड गर्न सक्छ, मेन्टर
मेन्टर चाहिन्छ, यस, जसले गाइड गर्न सक्छ। ओके, एउटा सफल अगुवा त्यो हो जसले आफ्नो नाम मात्र बनाउँदैन, अरूलाई पनि ड्यास सिकाउँछ।
एकपल्ट फेरि
एउटा असल र सफल, त्यसमा ध्यान दिनुहोस्, अगुवाले आफ्नो नाम मात्रै बनाउँदैन, अरूलाई पनि ड्यास सिकाउँछ।
सेवक बन्न सिकाउँछ,
तपाईँ
ड्यास सिकाउँछ भने नि त होइन,
अरूलाई सिकाउँछ हो लास्टमा चाहिँ,
सिकाउँछ।
सिकाउँछ। एउटा सफल अगुवा त्यो हो जसले अरूलाई पनि
आफ्नो मात्रै, आफूले आफ्नो मात्रै बनाउँदैन, आफ्नो नाम मात्रै बनाउँदैन, अरूलाई पनि ड्यास सिकाउँछ।
आफ्नो नाम मात्रै बनाउँदैन।
एउटा जे आयो त्यही भन्ने हो क्या, तपाईँको लामो समय लिने होइन।
अरूलाई सेवा गर्न सिकाउँछ, सेवा दिन।
ओके, तपाईँको पनि भयो, तपाईँको पनि एक्ज्याक्टली त्यही हो, तपाईँको अघि भएको थियो।
मैले त्यही भने होइन नि, सेवा गर्नै भने त नि, सेवै भने त,
के भन्नुभएको थियो है?
तपाईँले अघि बढ्न के भन्नुभयो? मैले यहाँनिर अघि बढ्न अथवा नेतृत्व गर्न अरूलाई सिकाउँछ एउटा अगुवाले, आफ्नो मात्रै हेर्दैन।
सेवै भने मैले, सेवा गर्न भने मैले सुरुमा।
नेतृत्व गर्न सिकाउँछ। Good, good point.
अर्को,
आज दिउँसोबाट आएको हो यो?
हजुर,
हो?
नयाँ पुस्ताका लिडरहरूलाई अघि बढाउनको लागि उनीहरूलाई जिम्मेवारी मात्र होइन, गल्ती गर्दा ड्यास पनि दिनुपर्छ।
चेतावनी।
हौसला।
दुइटै भयो। मैले यहाँनिर सिक्ने मौका भनेको छु, होइन, अथवा माफी भनेको छु।
चेतावनी भन्दा के भयो अङ्ग्रेजीमा? Warning.
Warning
चेतावनी चाहिँ अलि negative भयो, अलि नेगेटिभ भयो त्यो चाहिँ।
No, I'm not talking about the warning है। त्यसो भन्नु चाहिँ होइन। त्यो मैले अब चेतावनी भन्दै गर्दा चाहिँ अनुशासनको कुरा गरेको है, डिसिप्लिन, मैले चाहिँ त्यो पनि गर्नुपर्छ भनेको।
तपाईँले कल आउट गरिदिनुपर्छ अथवा देखाइदिनुपर्छ भन्नु खोजेको होला, होइन? सो एउटा नयाँ पुस्ताको लिडरहरूलाई अघि बढाउनको लागि उनीहरूलाई जिम्मेवारी मात्र दिने होइन, उनीहरूले गल्ती गर्दा सिक्ने मौका पनि दिनुपर्छ, माफी पनि दिनुपर्छ, होइन भन्ने
दिनुपर्छ।
फर्गिभनेस, ओके।
भयो। हजुर, ल यतिमा राखौँ किनकि यो लामो हुँदै गइरहेछ हाम्रो, होइन?
त्यो एउटा राम्रो हो, किनभने हामीले पनि भुल गरेर त सिक्या हो नि,
हो,
ओ एक्ज्याक्टली,
जसले पनि भुल नगरिकन सिक्दैन कि, त्यो चाहिँ लर्निङ प्रोसेस हो भुल गर्ने।
एकदम एकदम एकदम। सेकेन्ड चान्स है, सेकेन्ड चान्स, सेकेन्ड चान्स।
यस। लास्टमा बिएनसिए कै हामी कुरा गर्नेछौँ। बिएनसिए को थेम वर्ष के हो, दुईजना जसले भने पनि भयो, र बिएनसिए को थेम के हो, होइन?
बिएनसिए को थिम
थिम भर्स
थेम वर्ष के हो?
पहिलो थेसलोनी 5:11।
पहिलो थेसलोनिकी 5:11। थेम के हो?
थिम चाहिँ बिल्ड टु लिड। अनि मलाई चाहिँ त्यो चाहिँ मेरो जीवनलाई छुने हो क्या, मैले यस्तो फ्रेस कसरी ल्याउनु हो उहाँले भनेर भन्छु क्या म।
यस, एकदम
एकदम बिल्ड, त्यसको उद्देश्य के हो त? लिड।
यस। सो आज हामीहरूले अघि त्यहाँ मैले त्यो हाम्रो एक्टिभिटिजमा मैले लेखेको थिएँ, निर्मित हुन्छन् अरे क्या अगुवाहरू, होइन? आफू पनि बन्छन् र बनाउँछन्, बनाउन पनि सकिन्छ, होइन?
बनाउन पनि सकिन्छ।
र
त्यसको मतलब जन्मदातदेखि नै त्यो एउटा गुण लिएर आएको हुन्छ, अनि तर बन्न पनि सक्छन्, सिकेर
सिक्न पनि सक्छन्, होइन?
सिक्न सक्छन्।
बन्न सक्छन्, सिकेर बन्न सक्छन्।
I mean
तपाईँले थेमलाई कसरी लिनु भएको छ त्यता जाउँ न, किनकि हामीसँग समय छैन,
बिल्ड टु लिडलाई।
बिल्ड टु लिडलाई
निकै लामो। हजुर, कसरी लिनु भएको छ?
मलाई त यो फर्स्ट टाइम आउँदै गर्दाखेरि नै यो सुन्दा चाहिँ कति सरल सुन्ने के, तर यसको ओजनलाई देखेर चाहिँ मलाई चाहिँ एकदमै यो चाहिँ एकदमै ओजनदार लागेको, किनभने हामी हरेक व्यक्ति नै बिल्ड टु लिडै छौँ क्या। हामी सबैजना हरेक दिन निर्माण हुँदैछौँ, के को लागि भन्दा चाहिँ अगुवाई गर्नका लागि चाहिँ हरेक दिन हामी निर्माण हुँदैछौँ। हामी एउटा मण्डलीलाई अगुवाई गर्दै गर्दा के को लागि गर्दैछौँ भन्दा I don't know, अब हामी पनि तपाईँको मिड एजमा आइपुगिसकेका छौँ होइन। अब हामीले अर्को एउटा पुस्तालाई तयार गर्नु पर्यो, त्यो चाहिँ के को लागि भन्दा चाहिँ त्यो चाहिँ अगुवाई गर्नका लागि, टु लिड होइन। त्यसले गर्दाखेरि चाहिँ हामी एभ्री डे हामी हरेक व्यक्ति नै यसरी निर्माण हुँदैछौँ, ताकि अब यो एउटा चर्चको कन्टेक्समा मात्रै होइन, एउटा परिवारमा है, मेरो 4जना छोराछोरीहरू छ, उनीहरू एभ्री डे उनीहरूको उचाइमा, कदमा र उमेरमा बढ्दैछ। अनि उनीहरू चाहिँ एभ्री डे के हुँदैछ, निर्माण हुँदैछ। उनीहरूभित्र एउटा चरित्र निर्माण हुँदैछ, उनीहरूभित्र विभिन्न प्रकारको होइन, तपाईँको अब क्यारेक्टर मात्रै होइन, तर उनीहरूको स्ट्याचर्सहरूमा पनि, सबै कुराहरूमा, कदहरूमा पनि उनीहरू निर्माण हुँदैछ। किन भन्दा एक दिन they will lead their family. चर्चको कङ्ग्रिगेसनलाई लिड नगरे तापनि उनीहरूको परिवारलाई लिड गर्नका लागि निर्माण हुँदैछ। त्यसले गर्दाखेरि आज यो एउटा यो तपाईँको थिम आउँदै गर्दाखेरि चाहिँ यो आफैमा एकदमै शक्तिशाली छ।
आमेन। मलाई पनि राम्रो यसपालि राम्रो हुन्छ, यसलाई ब्रेकडाउन गरेर तपाईँहरूले, होइन? I think यति नै कुरा गरौँ होला। मेरो लागि पनि थेम एकदमै मन परेको छ र यसपालि पक्कै पनि तपाईँको सबै क्षेत्रलाई छुने र बिएनसीको यो पालिको टेन्यर भरि नै यो थेम चाहिँ उहाँहरूले राख्दै हुनुहुन्छ। सो होल टेन इयरको लागि, not just for the खास चाहिँ उहाँहरूले
Not just for the conference है।
अल यो 3 वर्षकै लागि पुरा।
खास चाहिँ 3 वर्षको लागि राख्नु भएको थियो। त्यो हामीहरूले त्यो नै राम्रो भएको कारणले यसपालिको कन्फरेन्स पनि यही थेम गरौँ भन्ने हो। अनि एकदमै एकदमै राम्रो छ, एकदम ब्रड छ नि त, यसलाई त तपाईँको त विभिन्न कुरामा लाउन सकिन्छ।
होइन, राम्रो छ।
अनि त्यो भयो। आजलाई हामी लगभग यति नै गफ गर्नेछौँ। विशेष गरी लास्टमा म दुवैजनालाई समय दिन चाहन्छु, तपाईँहरूले लास्ट मेसेज केही भन्नुहोस्, अनि त्यस पछाडि तपाईँले पनि अहिले केही छ भने विषय सक्नुहुन्छ।
ल
अनि के गरौँ, तपाईँले त्यो विषय निकाल्नुहुन्छ नत्र, अनि त्यस पछाडि हामी लास्ट मेसेज गरौँ नत्र।
ल,
के छ तपाईँलाई केही
के विषय
त्यो विषय चाहिँ नि अघि सर्मनको विषयमा कुरा गर्दै गर्दाखेरि मैले चाहिँ
सोध्नु?
यो यसमा के?
विगतको यो केही समय अगाडि 4 विक्सको एउटा सिरिज गर्दैछु। अनि अहिले चाहिँ ग्याप गरेको छु अलिकति, 2 हप्ता 3 हप्ता, किनभने मेरोमा गेस्टहरू धेरै आउनु हुँदैछ। अनि त्यो चाहिँ सिरिजमा चाहिँ मैले चाहिँ विशेष गरेर के भन्छ, हामी प्राय हामीलाई दाउदको विषयमा प्रचार गर्न मन लाग्छ होइन, हामीलाई योसेफको विषयमा, हामीलाई येशू ख्रिस्ट, मोसाको होइन पोजिटिभ क्यारेक्टरहरू हामी धेरैपल्ट हामीलाई त्यो मात्रै हामीलाई प्रचार गर्न मन लाग्छ। अनि यसपालि चाहिँ मैले साउल इन मी भनेर, किङ साउल इन मी भनेर चाहिँ मैले चाहिँ एउटा सिरिजलाई सुरु गरेको छु कि म भित्र भएको त्यो सावल, नयाँ नियमको होइन त राजा सावल होइन, जुन चाहिँ पहिलो सामुएलको किताबमा हामीले हेऱ्यौँ भने 8 अध्यायदेखि 30 अध्यायसम्म उसको विषयमा कुरा गरिएको छ क्या। भनेपछि केही न केही परमेश्वरले हामीलाई एउटा म्यासेज दिन खोज्नु हुँदैछ। अनि यो विशेष गरेर यसलाई मलाई एकदमै राम्रो एउटा ब्रड उयो चाहिँ मैले कहाँबाट पनि लिएँ भने एउटा किताब हाम्रो तपाईँहरूले कतिजनाले चिन्नुहुन्छ, कालिम्पोङबाट रेभरेन्ड विश्वरत्न राई, उहाँले एउटा किताब लेख्नु भएको रहेछ। त्यो किताबको नाम चाहिँ how mighty has fallen भनेर। अनि उसले चाहिँ त्यहाँनिर कम्प्लिट सावलको क्यारेक्टरलाई चाहिँ उहाँले उजागर गरिदिनु भएको छ क्या। अनि हामी धेरैपल्ट चाहिँ हामी खालि दाउद राजा यस्तो व्यक्तिहरू मात्रै हामी प्रचार गर्छौँ क्या, जसको चाहिँ एकदमै सकारात्मक कुराहरू छन्। तर सावल एउटा यस्तो व्यक्ति रहेछ। अनि त्यो सावल, त्यो किताबले चाहिँ हामीलाई सावलको विषयमा पढ्दै गर्दा चाहिँ हामी हरेक भित्र रहेछ क्या त्यो सावल चाहिँ। अनि कतिपल्ट चाहिँ हामी त्यो सावललाई चाहिँ के गर्दो रहेछौँ भने नदेखेको जस्तै है, इन्भिजिबल हामी ठान्दो रहेछौँ। तर हामी हरेकले सावल इन मी चाहिँ हामीले खोजेर निकाल्नु जरुरी रहेछ क्या। अनि यो एउटा सिरिज गर्दैछु, तपाईँहरूले पनि हेर्नुहोस् होइन। सायद अब एकदमै मैले चाहिँ lot to learn from King Saul क्या। उसले उसको स्टार्टअप एउटा ह्युमिलिटीमा, उसले नम्रतामा सुरु गरेर ऊ कसरी ऊ गिरे त। हामी धेरैपल्ट हामी पास्टर्सहरू, हामी लिडर्सहरू, विश्वासीहरू पनि जब सुरु गर्छ हाम्रो स्टार्टअप चाहिँ जहिले नम्र शैलीमा हाम्रो हुन्छ, ह्युमिलिटीमा। अनि त्यहाँनिर त्यो पढ्दै गर्दाखेरि चाहिँ के छ भने Saul was intoxicated by the praise अरे क्या। ऊ चाहिँ प्रशंसाले एकदमै मातियो। अनि हामी पनि विश्वासीहरू कतिपल्ट लिडर्सहरू, अगुवाहरू अलिकति दुई चारवटा प्रशंसाको शब्द गइसकेपछि त्यो व्यक्तिहरू मातिनु थालिहाल्छ हो होइन। अनि के हुँदो रहेछ, परमेश्वरको मार्गदेखि चाहिँ उनीहरू पनि अलिकति तल जाँदो रहेछ। अनि यो कुरालाई चाहिँ मैले मेरो चर्चमा अब चाहिँ मैले के सोचेको छु भने म एभ्री इयर हामी होइन, पास्टर भाइले पनि गर्नुहुन्छ, डेभिडको विषयमा प्रचार गर्नुहुन्छ, म पनि गरिरहेको छु, एभ्री इयरै गरिरहेको छु। मैले यसपालि चाहिँ के सोचेँ भने अब यता नेक्स्ट चाहिँ एभ्री इयर म साउलको विषयमा प्रचार गर्नु पर्यो भनेर मैले चाहिँ एउटा निर्णय गरेको छु। अनि म आफैले पनि साउलको विषयमा पढ्दै गर्दा चाहिँ उसलाई इन डेप्थमा पढ्दै गर्दा चाहिँ धेरै कुरा सिक्न सकेँ। अनि म भित्र रहेछ क्या त्यो साउल चाहिँ, हामी हरेक भित्र रहेछ।
एकदमै एकदमै।
भोलि हाम्रो पहिलो सेसनमा साउलबाटै सुरु हुन्छ, rise
दाजु के एड गर्नु छ?
right, yes.
and downfall of Saul पहिलो सेसनमा भोलि।
एकदमै।
अनि एउटा किताब पनि छ, डिआईको मास्टर लेभलको एउटा करिकुलम बुक पनि हो, त्यो एउटा अनलिडर भन्ने किताब छ, तपाईँले त्यहाँ त्यसमा चाहिँ साउल र दाउदको जीवनलाई चाहिँ कम्पेयर गरेर उहाँले चाहिँ डिआईको फर्मर सिइओ, फाउन्डिङ सिइओ लेख्नुभएको 6वटा लिडरसिप ट्रेटहरू उहाँले निकाल्नु भएको छ, 6वटा लिडर भनेको कस्तो हुन्छ, unleader, UN leader, unleader,
ओके, स्पेलिङ कस्तो हुन्छ? ओ, so unlearn भन्ने यो शब्द के छ कि जस्ट उयसको लागि?
अनलर्न भने अनलिडर, खै बनाउनु मिल्छ, अनलर्न पनि त हो नि, के भने होइन नि, होइन।
त्यही त म होइन, अघि तपाईँले त्यो भन्दै गर्दाखेरि
त्यस कारणले नयाँ कुरा एउटा छ नि, एउटा थिम छ कि हाम्रो मिसनमा, लिडरसिपमा कुनै कुरा नयाँ लर्न गर्नको निम्ति पुरानो कुरा अनलर्न गर्नुपर्छ तपाईँले, किनभने
होइन, त्यो टर्मलाई त मलाई थाहा छ। तपाईँले अघि त्यो अनलिडर भन्दाखेरि मलाई ठ्याक्कै त्यो आयो क्या।
अनलिडर
अनि अरे that's a good choice of word होइन। अब
एकदम
कुनै कुरा
विशेष
युनिक छ क्या वर्ड नै होइन।
लर्न गर्नको लागि कतिवटा कुरा अनलर्न गर्नु पर्यो होइन।
तपाईँले अमेजन गर्नु भने अमेजन पहिल्यै आउँछ त्यो अनलर्न लिडर भने, त्यो किताबै छैन क्या अरू।
अनि अब साउलको जीवनमा फेरि अब एक्ज्याक्टली अघि उहाँले भन्नुभएको कुरा होइन, अनलिडर अरे, तर सुन्दा चाहिँ अब होइन, तर मलाई खुसी लाग्यो।
अनलिडर
मैले पनि डेभिडको सिरिज
तपाईँ त्यसकै विषयमा पढाउनु हो भने त्यो किताब हेर्नु भने अझ तपाईँले आइडियाहरू निकाल्नुहुन्छ कसरी चाहिँ त्यसलाई चाहिँ अझ।
मेरो लास्ट एउटा विक 3वटा हप्ता सिधै छ के, अब लास्ट एपिसोडमा छु, तर त्यो चाहिँ अब 3 हप्ता कि 4 हप्ता पछाडि मात्रै हुने भयो।
ए राम्रो।
एकदमै होइन, हामी प्रार्थना गर्छौँ। मैले पनि I think त्यति साह्रो तर डिपमै भन्नुपर्छ, किन भन्दा 6 महिना लाउँदा पनि सकिनँ डेभिडको सिरिज।
सो अनि त्यो कारणले गर्दाखेरि तपाईँको जति पनि बिचमा अरू कुराहरू हुन्छन् त्यो कारणले हामीले स्थगित राख्यौँ।
ए
अनि अब रिपिटेटिभ पनि नहोस् चर्चलाई भनेर होइन। अनि अभियसली साउलको विषयमा मैले पनि एकदमै धेरै पढ्ने मौका पाएँ त्यतिखेर होइन। अनि विशेष गरी साउल र उसको छोरा जोनाथन होइन। अनि तपाईँको एकदम एकदम राम्रो छ।
जोनाथन
जस्तै अब अर्को कुरा अब तपाईँको चाहिँ अघि तपाईँले भन्नुभयो नि उसँग त्यो एउटा प्रेजको तपाईँको एउटा बानी लाग्यो होइन।
घेरामा बानी लाग्यो त्यसलाई।
तर मैले चाहिँ प्रचार गरेको चाहिँ एक्ज्याक्टली त्यसको अपोजिटमा, प्रेज नपाउँदा के गर्यो उसले?
एडिक्सन भनेको चाहिँ
दाउदले 1000जनालाई मारेर आयो होइन।
उसलाई कति भित्रबाट ईर्ष्या आयो होइन,
अनि त्यस पछाडि अनि त्यहाँनिर तपाईँको के लेखेको छ भने दाउदलाई चाहिँ त्यो 1000जनाले, 10,000जनाले, 1 लाखजनाले प्रेज गर्यो।
उसलाई कत्रो धेरै पिर भयो मनमा होइन। What,
उसलाई चाहिँ 1000जनाले प्रेज गर्दा दाउदलाई चाहिँ 1 लाखले प्रेज गरेको कुराहरू छ कि त्यहाँनिर, लाखौँ लाखले भन्ने
मलाई चाहिँ किन हजारले मात्रै, लाखौँ लाखौँ।
त्यो त 1000 टाइम्स बढी भयो कि होइन।
शब्दहरू प्रयोग गरेको छ क्या त्यहाँनिर।
अनि मलाई चाहिँ दाउदलाई चाहिँ लाखौँ लाखले, मलाई चाहिँ हजारले, अनि साउल एकदमै रिसले चुर भए, क्रोधित भए भनेर वचनले भन्छ।
अनि एकदमै। अनि तपाईँको त्यो अब फेरि अघि साउल इन मी भन्नु उहाँले, म पास्टर इन मी जन्मिन्छ क्या फेरि, अब मेरो फेरि सुरु हुन्छ किनकि मैले 6-7 महिना लगाएर त्यो उयो गरेको थियो जुन साउल र विशेष गरी
ए
मलाई चाहिँ यो
डेभिडको।
राम्रो राम्रो, गुड गुड।
पढ्दै गर्दा नि मलाई यस्तो लाग्यो कि, अनि मैले हेर्दै थिएँ कस्तो राम्रो आयो क्या, Saul in me, Saul in me भनेर, अरे साउल इन मी।
एकदमै राइट। किन अब मलाई पनि मन पर्यो अहिले तपाईँले एक्सप्लेन गरिसके पछाडि चाहिँ, किनकि तपाईँको अघि हामीले कमजोरीहरूको कुरा गऱ्यौँ नि, उसले कमजोरीको स्वीकार गर्दैन क्या, उसले सबै कुराहरू सकिसक्दा पनि पावरै देखाउनु खोज्छ नि है।
अनि परमेश्वरले उसलाई रिपेन्टेन्सको मौका दिनुभएको थियो, उसले उसको गल्तीलाई करेक्ट गर्ने मौका दिनुभएको थियो होइन।
अनि
र पनि उसले चाहिँ गल्ती फेरि एकपल्ट मात्रै गरेको छैन कि, उसले एकपल्ट फर्स्ट टाइम गल्ती गरेर ऊ फल भएको होइन, उसले चाहिँ रिपिटेडली गर्यो, रिपिटेडली गर्यो कि
रिपिटेड हो नि त्यो त।
अनि
सामुएलले चेतावनी दिँदा पनि
एकदम एकदम।
नोइङली भन्न मिल्छ।
सामुएलले चेतावनी दिँदा पनि उसले अनेक किसिमको न्यु देखायो नि त होइन। जब उसको त्यो सबै कुरो गुम्ने भयो त्यसपछि पश्चाताप माग्नु खोज्यो, त्यो that was too late कि।
उसले चाहिँ के गर्यो भने मान्छेको कन्सर्नलाई खोज्यो के, मलाई मान्छेले के भन्छ, what people होइन से अबाउट मी, मलाई परमेश्वरले कसरी देख्नु हुँदैछ, परमेश्वरलाई चाहिँ कस्तो लाग्यो मेरो व्यवहारले भन्दा पनि मैले यसो गरेँ भने मलाई मान्छेले के भन्ला, म त राजा हो नि त, म त शक्तिशाली व्यक्ति हो इजरायलको होइन, तर परमेश्वरले के भन्छ भन्ने कुरालाई उसले खोजेन क्या।
एकदम एकदमै।
त्यहाँ चाहिँ अलिकति
I think Saul and me.
एकदमै कस्तो कन्टेस्ट भयो, भोलि दुईचोटि आउँछ साउलको कुराहरू, दुईवटा लेसन, अझ एन्डिङमा साउलबाटै एन्ड हुन्छ होइन।
हो र। वन्डरफुल, वन्डरफुल। ल
सो एकदमै मलाई पनि खुसी लाग्यो किनभने मैले पनि लास्ट इयरको हो यो कुरा। लास्ट इयर चाहिँ तपाईँको 6-7 मन्थ हामीले फेरि मैले चाहिँ दाउदको बारेमा प्रचार गर्दाखेरि दाउदको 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 होइन, साउलको विषय नै हामीले हेरेका छौँ कि, किनकि स्टार्टिङ पोइन्ट नै उयो हो नि त।
स्टार्टिङ साउल हो नि त।
अनि त्यो कारणले गर्दाखेरि एकदमै धेरै मलाई पनि ब्याक भयो अहिले तपाईँले भन्नुभएको। र Saul in me is so true, किनकि हामीसँग त्यो तपाईँको एक प्रकारको उसले गरेको त्यो छ नि, ती कुराहरू हामीमा बोकेर हिँड्ने कुराहरूलाई चाहिँ हामीले
8 अध्यायलाई पढ्दाखेरि त साउल त he is a very nice guy, very obedient.
पहिलो सामुएल, सेकेन्ड सामुएल 8 अध्याय होइन, ए फर्स्ट सामुएल
First Samuel उसको बुबाले उसलाई सबभन्दा लोएस्ट काम क्या।
अझ
अब बाइबलले 8 अध्यायको सुरुमा हेर्नुभयो भने ऊ चाहिँ एकदमै उसको बुबा चाहिँ नाम चलेको मान्छे, इज्जतदार मान्छे, धनी मान्छेको छोरा हो होइन। अब भनेको त्यस्तो छोरालाई गधा हराएको छ लु खोज्नु जा भन्दाखेरि आज्ञाकारी भएर जाने। हाम्रो नानीहरूले मान्छ, बाहिरको त्यो ट्रास्टिक त
हो नि।
एकदमै
भने पनि मान्दैन। उसको स्टार्टअप त्यस्तो ह्युमिलिटीमा छ, उसले आफैलाई प्रभु तपाईँले म जस्तो I'm just a Benjamite भन्छ क्या उसले, म त बेन्जामिनको सबभन्दा सानो कुलको झन्डै नाश भएको होइन, हामी त अलिकति रेमिनेन्ट थोरै छौँ। त्यस्तो व्यक्तिलाई तपाईँले राजा बनाउनु, आफूलाई केही नगर्ने मान्छेले पछि गएर उसले यस्तो ठुलो सोच्छ आफैलाई कि म जस्तो त को छ हौ इजरायलमा, परमेश्वरको अगाडि पनि ऊ झुक्दैन कि। अनि त्यो चाहिँ हामीमा हुँदो रहेछ। हामी हरेक विश्वासीले, हरेक लिडर्सले हाम्रो स्टार्ट चाहिँ यति सानोबाट गर्छौँ, तपाईँ हजुर ह्युमिलिटीमा गर्छौँ, तर थ्रु आउट the time हुँदै गएपछि त्यो मान्छेमा स्लोली त्यो एउटा प्राइड एक प्रकारको क्या त्यो ग्रो हुन थाल्दो रहेछ।
एक्ज्याक्टली।
अनि इभेन्चुली के हुन्छ, हामी काहीँ न काहीँ गएर हाम्रो डाउनफल डर लाग्दो हुन्छ।
एकदमै। अघि मैले कुरा गर्दै थिएँ नि त्यहाँनिर हाम्रो ट्रेनिङमा पनि रियालिटी चेक कतिचोटि हामीलाई त्यो चाहिन्छ क्या।
अनि साउलिन मीले चाहिँ हाम्रो रियालिटी चेकलाई होइन, हाम्रो कमजोरीहरूलाई देखाइदिने काम तपाईँको वचनको सिरिजले त्यो गर्छ र एकदमै मलाई खुसी लाग्यो। हामी अलिकति अन्तिममा गरौँ, लामो एकदमै भयो होइन, तर लामो भन्दा पनि मलाई चाहिँ I learn a lot from you guys। तपाईँहरूबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। युजली पोडकास्टमा हामी तपाईँको चाहिँ एउटा केहीमा राखेर कुरा गर्थ्यौँ भने आज हाम्रो एकदमै अनफर्मल, फेरि हामी तयारी केही छैन होइन, हामी सबैजना भेला भयौँ, एउटा अवसर मौकामा गफ गरौँ भन्ने भयो होइन, र तपाईँहरूले र पनि बसिदिनु भयो, गफ गरिदिनु भयो, केही कुराहरू भनिदिनु भयो, सिक्ने मौका धेरै पाएको छु।
अनफर्मल भन्नुभयो। हो नि।
तर अन्तिममा जाँदाखेरि म तपाईँबाट सुरु गरेँ, अन्तिममा जाँदाखेरि नयाँ अगुवा, नयाँ पास्टर वा तपाईँको कसैलाई केही सन्देश हामीलाई हेर्ने मान्छेहरूलाई, अहिलेसम्म हेर्नेहरूलाई हाम्रो कन्भर्सेसनबाट अन्तिममा केही भन्नु छ वा सुन्नुहोस् है, मैले केही प्रश्न सोधिनँ तपाईँलाई त्यो पनि कभर गर्नु छ भने तपाईँलाई समय, तपाईँले सिधै त्यो क्यामेरामा हेरेर तपाईँले यो सन्देश एकदमै छोटो रूपमा तपाईँले दिन सक्नुहुन्छ।
मलाई अन्तिममा ल ठिक छ, छोटो। अन्तिममा म जहिले पनि च्यालेन्ज गर्छु मेरो आफ्नो भाइहरूलाई पनि। मेरो भाइहरू एकदम सक्षम छन्, धेरै सफल छन् हरेक दृष्टिकोणले नेपालमा होइन। अनि मलाई चाहिँ खुसी लाग्छ किनभने I prayed for them होइन। अनि म उनीहरूलाई पनि च्यालेन्ज गर्छु सबै यो अब क्रिस्चियन सर्कलभित्र भएको, नन क्रिस्चियनभित्र मेरो हिन्दू साथीहरू पनि च्यालेन्ज गर्छु। एउटा कुरो म च्यालेन्ज भन्नु नि, are you living your life for yourself or for others? म चाहिँ त्यो एउटा म आफैलाई पनि च्यालेन्ज गर्छु। I challenge myself, किनभने म त डिजाइनर डेभलपर हो। I like challenges. Challenge भएन भने लाइफ बोरिङ हुन्छ मेरो लागि। अनि त्यो चाहिँ किन म भन्छु भने म चाहिँ जनावर र मानिसमा तुलना गर्छु कि जनावर कसको लागि जिउँछ? आफ्नो लागि होइन, अरूलाई मारेर पनि आफ्नै अरूलाई मारेर अनि जिउँछ जनावर। त्यस कारणले हामी मनुष्य त हाम्रो सृष्टिलाई अलिकति होइन, परमेश्वरको जनावरलाई पनि अलिक कन्ट्रोल गरेर टेम गर्न सक्ने, नियन्त्रण राख्ने चाहिँ त्यो सिक्नुपर्छ। त्यस कारणले हामी मनुष्य भएर पनि हामी आफ्नै लागि जिइरहेछौँ, आफ्नै लागि काम गरेका छौँ, आफ्नै लागि खाएछौँ, आफ्नै लागि कमाएछौँ, आफ्नै लागि पढाएछौँ होइन। अब आफ्नै लागि भन्दा पनि म चाहिँ मेरो परिभाषा के हो भने मेरो परिवार, मेरो नातेदार, मैले चिनेको त्यो मेरो रिलेटेड क्या, त्यो मात्रै हो भने त त्यो त जनावर र ममा के फरक भएर? जनावरले पनि आफ्नो परिवारलाई कस्तो गर्छ होइन, एउटा कुखुराले चल्लाएर कस्तो गर्छ, त्यो के अरे गिद्ध आएर लाग्नु लाग्यो भने होइन कस्तो गर्छ होइन, बिरालोले कस्तो, कुकुरले कस्तो गर्छ, मैले देखेको छु कि म गाउँमा बसेर हुर्केको हुनाले त्यो छ भनेदेखि हामी र त्यस कारणले यदि हामी हाम्रो जीवनको अस्तित्व चाहिँ हामी जनावरभन्दा अलिकति मनुष्य भएर जिउनु पर्यो, मानिस भएर।
एकदम।
त्यसको मतलब चाहिँ त्यस कारण म च्यालेन्ज के गर्छु भने at least do live something for others. Of course चाहिन्छ होइन, तपाईँ आफ्नैलाई नै सोचिरहनुहुन्छ जहिले निरन्तर भन्नाले you're living a life of animal. Live a life of human being, better human being, and make others also better human being.
Yes.
त्यो चाहिँ मेरो एउटा म च्यालेन्ज हो। म चाहिँ अब धेरै नन क्रिस्चियन क्षेत्रमा गर्ने भन्नाले I challenge हाम्रो इङ्ग्लिस पढ्नेहरूलाई, साइन्टिस्टहरूलाई बिचमा सेवा गर्छु अनि are you living for others?
ओके, अन्तिममा तपाईँको एकदमै यस।
अनि मेरो आफ्नो लागि पनि त्यहाँ च्यालेन्ज, मेरो आफ्नो कमिटमेन्ट परमेश्वरमा चाहिँ I want to live for others, not for myself.
एकदमै धन्यवाद। I think मलाई पनि केही च्यालेन्ज तपाईँको आयो एकदमै। यस, तपाईँको अन्तिम सन्देश होइन, अन्तिम केही कुरा मैले सोधिनँ अथवा भन्नु केही छ यो हाम्रो अडियन्सको लागि हो, यो विशेष गरी चाहिँ जसले अहिलेसम्म हेरेर होइन यतिन्जेलसम्म आउनुभयो उहाँहरूको लागिलाई तपाईँको अन्तिम सन्देश केही छ अहिले, विशेष गरी यो हामीले कुरा गरेकै क्षेत्रबाट, अब अगुवापनहरूको कुरा गरिरहेको छौँ, लिडर्सको कुरा गरिरहेको छौँ।
कसको लागि चाहिँ? ए ओके। मेरोबाट चाहिँ विशेष गरेर कुनै कुरामा पनि हतार नगर्नुहोस्। अगुवापनमा हुनुहुन्छ, हतार नगर्नुहोस्। दाउदलाई हेर्नुहोस्, दाउदले अभिषेकको पछाडि पनि 15 वर्षसम्म परमेश्वरको समयलाई पर्ख्यो। उसले आफ्नो दुश्मन सर आफूलाई मार्न खोज्ने सावललाई पनि मौका पाउँदा पनि उसले मारेन, तर उसले के भने परमेश्वरको अभिषिक्त जनलाई म छुँदिनँ भनेर। योसेफलाई हेर्नुहोस्, योसेफले 13 वर्षसम्म उसको जीवनको कष्टबाट भएर गयो। उसले कहिले पनि हतार गरेन। परमेश्वरले उसलाई जहाँ राख्नुभयो त्यहीँनिर चाहिँ योसेफले परमेश्वरको काम गरे अनि त्यहीँबाट परमेश्वरले उसलाई उच्च स्थानमा राख्नुभयो। येशू ख्रीष्टलाई हामी हेरौँ, उहाँले 3.5 वर्षको सेवाकाईको लागि उहाँले 30 वर्ष आफूलाई तयार गर्नुभयो।
कुनै कुराको लागि हतार नगर्नुहोस्। हामीलाई परमेश्वरको वचन पहिलो पत्रुसको किताब 5 अध्यायको 6 ले पनि भन्छ, यसकारण तिमीहरूले आफैलाई परमेश्वरको शक्तिशाली बाहुली मुन्ति राख, आफैलाई विनम्र तुल्याऊ, अनि उहाँले तिमीहरूलाई आफ्नो समयमा उच्च पार्नुहुन्छ। अनि when the right time will come, definitely परमेश्वरले जसरी योसेफलाई उचाल्नुभयो, जसरी दाउदलाई अहिले इतिहासको होइन इजरायलको सबैभन्दा महान राजाको रूपमा खडा गर्नुभयो, येशू ख्रीष्ट त हाम्रो हिरो हुनुहुन्छ। त्यस कारणले गर्दा कहिले हतार नगर्नुहोस्। अगुवापनको लागि निस्किनु हुँदैछ भने हतार नगर्नुहोस्, परमेश्वरको समयलाई पर्खनुहोस्। र जवान भाइ बहिनीहरू हुनुहुन्छ भने पनि कुनै कुरामा हतार नगर्नुहोस्, परमेश्वरको राइट टाइमलाई पर्खनुहोस्, राइचियस भएर पर्खनुहोस्। परमेश्वरले तपाईँहरूलाई उहाँको टाइममा लिफ्ट गर्नुहुन्छ।
आमेन। ओके, म यो दुवैजनाकोलाई टप गर्न सक्दिनँ। एकदमै एकदमै रियल हुनुभएको छ उहाँहरू दुईजना। त्यही कारणले म पनि तपाईँहरूसँग रियल हुन चाहन्छु। एउटा सन्देश मेरोबाट पनि जाओस् है।
जाओस् जाओस्, पडकास्ट होस् भएर होइन।
जाओस् जाओस्।
एउटा सन्देश मात्रै छ तपाईँहरूलाई। आजसम्म तपाईँहरूले जति प्रभुसँग नजिक हुनुहुन्छ होइन, त्योभन्दा थोरै ज्यादा होइन, मेरोबाट त्यति नै।
Amen.
बाइबल पढ्दै हुनुहुन्छ थोरै ज्यादा पढ्नुहोस्, प्रार्थना गर्दै हुनुहुन्छ अलिकति थोरै ज्यादा प्रार्थना गर्नुहोस्, प्रभुसँग समय बिताउनुहुन्छ त्योभन्दा अलिकति ज्यादा प्रभुलाई समय बिताइदिनुहोस्।
Wonderful.
मेरोबाट यति नै। आउनुहोस्, हामी यो कुरालाई ऱ्यापअप गर्नेछौँ, हामी प्रार्थना गरेर ऱ्यापअप गर्नेछौँ। अनि तपाईँहरू दुवैजनालाई एकदमै धेरै धन्यवाद for sharing your knowledge, your experience, your life. अनि त्यसबाट हामी सबैले धेरै कुराहरू सिकेको छौँ र अहिलेसम्म तपाईँले सुनिदिनु भयो भने पक्कै पनि तपाईँले धेरै कुराहरू सिक्नुभयो। र उहाँहरूको सोसियल मिडियाहरू छन्, फलो गर्न सक्नुहुन्छ। बिएनसीमा आउनुहोस् वचन सुन्नको लागिलाई होइन, उहाँहरू दुवैजना बिएनसीमा, र मलाई पनि भेट्नको लागिलाई बिएनसीमा आउनुहोस् है, त्यहाँ तपाईँलाई म भेट्नेछु, हामी गफ गरौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यो एक्सपिरियन्स हामीले जुन एकअर्काले सेयर गरेका छौँ प्रभु, यहाँबाट हामीले धेरै कुराहरू सिक्ने एउटा अवसर र मौका तपाईँले दिनुभयो। अनि पास्टर अशोक, पास्टर विनोद अनि मलाई सँगै बसेर प्रभु यो भलाकुसारी गर्ने, सङ्गति गर्ने तपाईँले अवसर दिनुभयो। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो छलफलबाट गरेको कुराहरूबाट हामीले कुनै पनि भुल गरेका छौँ भने क्षमा गर्नुहोस्, गल्ती गरेको छौँ भने पनि सुधार्ने मौका प्रभु तपाईँले दिनुहोस्। र विशेष गरी जतिजनाले पनि हाम्रो कन्भर्सेसनलाई सुन्नुहुन्छ उहाँहरूमा केही न केही सिकाइ र आशिष आएको सुने हामी प्रार्थना गर्दछौँ। यो पोडकास्टलाई हामी यहाँ राख्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।
जय मसीह, तपाईँ
ल, जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
सबैलाई जय मसीह। हात चाहिँ मिलाइदिउँ ल।
ल ल।
एकदमै thank you.